सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। मेरो हृदयदेखि हजुरहरूलाई को सहयोगले म नयाँ जीवन पाउँछु भने मलाई धेरै आशा छ। सबैले मलाई सहयोग गर्ने विदेश हुने दाजुभाइ दिदीबहिनीहरूले सबैले मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
यो छोरबाला घेताङ अन्तर्गत हाम्रो सुदिनजीले जुन अभियान चलाउनु भएको थियो उर्मिला तामाङको मृगौला पीडित जुन ट्रान्सप्लान्टको लागि, त्यो कार्यक्रमलाई सफल बनाउनको लागि देश विदेशमा रहेका साथीहरूले जसरी सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र अब आउने दिनहरू पनि उहाँहरूको सहयोगको हामी सधैँ अपेक्षा राख्छौँ र फेरि पनि अब उहाँको ट्रान्सप्लान्ट भइसकेपछि हामी उहाँहरूलाई फेरि उहाँको स्वास्थ्य सम्बन्धी हामी जानकारी दिन चाहन्छौँ र सम्पूर्ण साथीहरूलाई, सहयोगी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि र यो छोरबाला घेताङ तर्फबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। विशेषतः छोरवाला रेडियो घेताङको 11औं प्रयासमा जसरी तपाईँहरूले उर्मिला तामाङ बचाउनको लागि तपाईँले जसरी साथ र सपोर्ट दिनुभयो, तपाईँ सम्पूर्णलाई भित्री हृदयको गहिराइबाट देश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले गर्दा नै यस 11औं प्रयास सफलतापूर्वक सम्पन्न गरेका छौँ हामीले। र जुन जुन साथीहरूले देश तथा विदेशमा राख्ने तपाईँले जसरी पठाउनु भएको छ र तपाईँहरूको यो then यो सफल हुनमा तपाईँहरूको अति नै अतुलनीय योगदान छ र कहिले पनि हामीले बिर्सनेवालामा छैन। तसर्थ तपाईँले यस्तै यस्तै साथ र सपोर्टको लागि पनि फेरि पनि म भित्री हृदयबाट म संयोजकको हैसियतले सम्पूर्णलाई हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। जसरी तपाईँहरूले उर्मिला तामाङ बचाउ अभियान रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वडा नम्बर 7 की 35 वर्षीय उर्मिला तामाङ बचाउ अभियानलाई दुईटै मृगौला फेल भएको उर्मिला तामाङलाई बचाउनको निमित्त देश तथा विदेशमा रहनुभएर तपाईँले जति पनि हाम्रो निमन्त्रणले स्वीकारेर तपाईँहरूले हाम्रो अनुरोधले स्वीकारेर तपाईँहरूले आर्थिक सहयोग गरिरहनु भएको छ र आजको मितिबाट यो आर्थिक पुनर्रूप अथवा यो आर्थिक सङ्कलन अथवा बचाउ अभियान आजैबाट हामीले अन्त्य भएको अथवा समापन भएको घोषणा गर्न चाहन्छु। र जसले पनि तपाईँ म भन्न चाहन्छु, विनम्र अनुरोध गर्न म दुई हात जोडेर तपाईँहरूलाई विशेष विशेष नमन गर्न चाहन्छु। यदि उर्मिलाको नामबाट उर्मिला तामाङ बचाउ अभियानको लागि र कसैले पनि एक रुपियाँ चाहिँ नउठाइदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो यो अभियान सफलतापूर्वक सम्पन्न गरेको छौँ र जसरी यसमा जसरी सफल भएको छ त्यसको श्रेय तपाईँहरू नै हो। तपाईँहरूको अतुलनीय योगदानबाट तपाईँहरूले गर्नुभएको साथ समर्थको लागि सदा सदा यो मन हृदयबाट राख्नेछु र मलाई आशा छ तपाईँहरूको यो अतुलनीय योगदानको लागि फेरि पनि भित्री हृदयबाट म तपाईँहरूलाई नमन गर्न चाहन्छु, लस्सो फ्याफुल्ला भन्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै साथ माया स्नेह सदैव पाइरहोस्, शुभकामना दिन चाहन्छु। लस्सो फ्याफुल्ला।
Welcome to Tamang Online TV.
लसो फ्याफुला, म सञ्चारकर्मी सुदिन लामाको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टिभी। तामाङ अनलाइन टिभीलाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। थुचिचे।
पत्रकार सम्मेलनका सभापति र यसै हाम्रो अभियानका सक्रिय अभियन्ता र सभापति वीरेन्द्र विज्ञान लामाज्यूलाई आजको यस हाम्रो कार्यक्रमको सभाध्यक्षमा आफ्नो सभाध्यक्ष अतिथि आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र हरेक कार्यक्रम सञ्चालन गर्नेभन्दा अगाडि सभा अध्यक्षको आसन ग्रहण भइसकेपछि औपचारिक काम सुरु हुनुभन्दा अगाडि हामीले सभाध्यक्षलाई अनुमति माग्नै पर्छ र मैले अनुमति माग्ने बित्तिकै उहाँले निर्धक्क भएर अगाडि प्रोग्राम चलाउनु होला, समापन कार्यक्रम सञ्चालन गर्नुहोला, अन्तिमसम्म साथ दिइदिनु होला भनेर उहाँले मलाई मुसुक्क हानेर अनुमति दिनुभयो। अब पनि म यस कार्यक्रमलाई औपचारिक रूपमा दिन चाहन्छु। हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो आजको यस हाम्रा कार्यक्रमका प्रमुख अतिथि, साँच्चीकै आम शोषित पीडित अथवा वर्गको हितको लागि म केही गर्छु भनेर निडर भएर अगाडि दीन दुखीको हितको लागि लडिरहनु भएको एउटा युवा नेता र दोरुम्बा गाउँपालिकाका प्रमुख कमान सिंह मोक्तानज्यू हुनुहुन्छ आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू र उहाँले आफ्नो प्रमुख अतिथि आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि कृपया जोरदार ताली। यसै गरेर अनवरत रूपमा दीन दुखी आशयहरूलाई धेरै पटक, कति धेरै पटक हामीले गर्यौँ भने पनि हरेक शब्दहरू भेट्न सकिँदैन। हामीसँग धेरै महत्त्वपूर्ण भूमिका रहनुहुन्छ नेपाल तामाङ चलचित्र सङ्घ अध्यक्ष चर्चित खलनायक समाजसेवी बिकु थोकाज्यूलाई विशेष अतिथिमा आफ्नो अतिथि आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
र तालीबाट उहाँले पनि सम्मान गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। फेरि यसै गरी हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, युवा मल्टी ट्यालेन्ट भन्न चाहन्छु। तामाङ समुदायमा यस्ता युवाहरूको अति नै आवश्यकता पर्छ, जो उहाँ रामेछापकै एक निडर, एउटा एक सशक्त आफ्नो निडरसँग अथवा आफूसँग नेतृत्व गर्नको निमित्त उहाँको एकदमै क्षमता छ। म देख्छु त्यो क्षमता, तर आम तामाङहरूको र आस्थाको केन्द्रबिन्दु नेपाल राष्ट्रिय तामाङ केन्द्रका महासचिव र हाम्रो यसै अभियानको उहाँ सक्रिय अभियान हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ प्रवीण कुमार बाउची हुनुहुन्छ र उहाँले पनि आफ्नो विशेष अतिथि आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र उहाँको लागि पनि जोरदार ताली। उहाँ भक्तपुर बस्नुहुन्छ, उहाँको बसाइ बौद्ध हो, उहाँको कार्यक्षेत्र भक्तपुर हो, तर उहाँको स्थायी ठेगाना रामेछाप जिल्लाको हुनुहुन्छ। उहाँ सायद उर्मिला तामाङ, मैले भने उहाँलाई उर्मिला तामाङ तपाईँहरूको जिल्लाकै हो नि सर भन्दाखेरि जुनसुकै जिल्लाको होस् भन्ने मतलब भएन, सकेको सहयोग गर्छु, कार्यक्रम गर्नुहोस् र परेको बेहोर्नु भनेको एकजना व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। र यसै गरेर हामीसँग अर्को विशेष अतिथि हुनुहुन्छ। मैले नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबाज्यूलाई निम्त्याएको थिएँ र सञ्जीव वाइबाज्यूलाई पनि आफ्नो विशेष अतिथि आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर म आफ्नो अब म अतिथिलाई निम्त्याउन चाहन्छु। यसै अभियानका सक्रिय अभियन्ता र तामाङ चलचित्रको स्क्रिप्ट राइटर भनेर चिनिन्छ उहाँ, नायक भनेर पनि चिनिन्छ उहाँ, सामाजिक अभियन्ता भनेर चिनिन्छ उहाँ। उहाँ हुनुहुन्छ जो व्यक्ति हुनुहुन्छ र ऋतुराज पाखरिनज्यू हुनुहुन्छ। ऋतुराज पाखरिनज्यूलाई पनि आफ्नो विशेष अतिथि आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीसँग अर्को अतिथि हुनुहुन्छ तामाङ चलचित्रका निर्देशक जो हुनुहुन्छ उहाँ, र उहाँ पनि हाम्रा अजयसँग कार्यक्रमका अतिथिज्यू हुनुहुन्छ, विनय दोङज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीसँग अर्को हुनुहुन्छ, सायद उहाँको शब्द तामाङ समुदायमा सबैले उहाँको शब्द सुन्ने बित्तिकै वाउ भनेर शब्दहरू निकाल्न सकिन्छ, जो नेपाली तामाङ गीत सङ्गीतको क्षेत्रमा एकदमै चर्चित गीतहरू लेख्न सफल लेखक अथवा गीतकार हुनुहुन्छ, मेरो सम्धिज्यू हुनुहुन्छ र कुमार स्याङ्गोज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आफूले सकेको साथ सपोर्ट दिनुहुने, निरन्तर रूपमा साथ र सपोर्ट दिनुहुने समाजसेवी हुनुहुन्छ। उहाँ कलाकार लाइनमा धेरै त्यति नै सक्रिय हुनुहुन्छ, समाजसेवी आसमान वाइबाज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, आसमान वाइबा। यसै गरेर हामीसँग अर्को अतिथि हुनुहुन्छ, तामाङ समुदायको पहिलो ऱ्यापर भनेर चिनिन्छ उहाँ, गीत र सङ्गीतको क्षेत्रमा पहिलो ऱ्यापर, खजी खजी तिरिम दोगोले तिमाल घाग्री भनेर गीतमा ऱ्यापर, पहिलो ऱ्यापर भनेर चिनिन्छ उहाँ हुनुहुन्छ, उत्तर लामा सङ्गुलज्यू हुनुहुन्छ र उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर चलचित्र निर्देशक हुनुहुन्छ र यस कार्यक्रमका अतिथि हुनुहुन्छ आदरणीय दाइ डिबी दोङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर यस कार्यक्रमका अतिथि हुनुहुन्छ, नायक हुनुहुन्छ दाउ भिन्जो तामाङज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर समाजसेवी तथा कलाकार आसमान वाइबाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त भनेर र अतिथि आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसरी डिबी दाई हुनुहुन्छ, मैले अघि नै उद्घोष गरिसकेँ तपाईँको नाम पनि, तपाईँ पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँ सागर घिसिङज्यू हुनुहुन्छ, उहाँ नगरकोटबाट पाल्नु भएको र उहाँले पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। जो व्यक्ति कलाकार, एउटा कलाकार हुनुहुन्छ यहाँ उपस्थित हुनुभएको छ, मेरो सम्धिज्यू अभिषेक मोक्तानज्यू हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अभिषेक मोक्तानज्यू हुनुहुन्छ। यसै गरेर मेरो मित्र हुनुहुन्छ रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जबाट हामी एउटै कार्यक्रम चलाएको र हामी र मेरो एकदमै मित्र र उहाँ के भनेर सम्बोधन गरौँ, कहिले उहाँ सङ्गीतकार गायकदेखि लिएर अहिले सञ्चारकर्मीको पनि उहाँको त्यति नै भूमिकामा उहाँले निभाइराख्नु भएको छ र उहाँ हुनुहुन्छ र सङ्गीतकार तथा गायक र मेरो मित्र र आजको समय कार्यक्रमको अतिथि जगत घिसिङजी हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मोडल हुनुहुन्छ, मेरो सम्धिजी हुनुहुन्छ, उहाँ सिन्धुलीदेखि पाल्नुभएको उहाँ हुनुहुन्छ मिलन थिङ पराङ भनेर चिनिन्छ र आजको समय कार्यक्रमका अतिथिजी हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। एकदमै समाजसेवी र हामीभन्दा अग्रज सञ्चारकर्मी हुनुहुन्छ उहाँ, समाजसेवी, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँ हुनुहुन्छ। र मेरो मित्र हिरलाल धुङज्यू हुनुहुन्छ, उहाँ पनि रामेछापकै हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर तेमाल अनलाइन डट कमका प्रधान सम्पादक, जो तेमाल अनलाइन डट कममा हामी छौँ, प्रधान सम्पादक हुनुहुन्छ, मेरो सम्धिजी हुनुहुन्छ, उहाँ एकदमै सक्रिय पत्रकार हुनुहुन्छ उहाँ, र उहाँ हुनुहुन्छ। र मेरो मित्र मेरो सम्धिजी हुनुहुन्छ दिलबहादुर ठोकरजी हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु। सैलुङ अनलाइन डट कमका प्रबन्ध निर्देशकजी हुनुहुन्छ मेरो मामा श्याम योन्जानजी हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरेर मेरो मित्र नामसदीप डट कमका प्रधान सम्पादकजी हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ हिरमान बलजी हुनुहुन्छ, उहाँ बौद्धबाट पाल्नुभएको, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु। उहाँ हिरमान बलजी हुनुहुन्छ। यसै गरेर रेडियो नमोबुद्धाका कुशल सञ्चारकर्मी प्रस्तोता र नमोबुद्ध खबर डट कमका सम्पादक हुनुहुन्छ, उहाँ एकदमै सक्रिय पत्रकार हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ उहाँ जगतमान बलजी हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर राजधानी दैनिकका पत्रकार सम्भाग डट कमका सम्पादक मेरो मित्र हुनुहुन्छ, उहाँ पनि एकदमै हरेक हाम्रा न्युजहरूलाई एकदमै राम्रो तरिकाले यसरी जनमानसमा यसरी पुर्याउनुपर्छ भनेर साथ सपोर्ट दिनुहुने सक्रिय पत्रकार हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ सञ्जीव दुलालजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। एकदमै सक्रिय भक्तपुर जिल्लाको स्थानीय यो विशेष यहाँको स्थानीय पत्रकार हुनुहुन्छ, सक्रिय पत्रकार हुनुहुन्छ अनिल श्रेष्ठजी हुनुहुन्छ र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। वाला वाला लिङस्याङ भन्ने गीत मेरो मित्रको भर्खरै मात्र युट्युबमा अथवा बजारमा आएको छ, यसै गीतका हाम्रा मोडल हुनुहुन्छ मेरो मित्र हुनुहुन्छ, आजको समय कार्यक्रमको अतिथि हुनुहुन्छ लाक्पा लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ र उहाँले रु 1000, उहाँले रु 1 लाख रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँको लागि कृपया जोरदार ताली। उहाँले यो उहाँलाई 1 लाख रुपियाँ दिँदै हुनुहुन्छ र उहाँहरूको लागि कृपया जोरदार ताली, ताली, तालीबाट एकपटक धन्यवाद छ। र पत्रकार मित्रहरू फोटो खिचिदिनु होला, त्यसको लागि धन्यवाद छ। यसै गरेर हाम्रा समाजसेवी र पुरानो गायक हुनुहुन्छ वीर तामाङजीलाई पनि रु 5000 रुपियाँ हस्तान्तरण गरिदिनुको निमित्तमा वीर तामाङलाई नै म स्टेजमा आइदिनुको निमित्तमा हार्दिक विनम्र गर्न चाहन्छु। रु 5000 रुपियाँ र दिइदिनुको निमित्तमा हार्दिक विनम्र गर्न चाहन्छु। यसै गरेर इराकबाट सुनिता दोङ 2000 रुपियाँ र यसरी हाम्रा हिरलालजी समाजसेवी हुनुहुन्छ, उहाँले पनि 2000 रुपियाँ दिनुभएको छ। र तिमल अनलाइनको प्रतिनिधिले हस्तान्तरण ज्ञानजोत र हिरलाल हाम्रो तिमल अनलाइनको प्रतिनिधि हुनुहुन्छ उहाँ र सुनिता दोङले रु 20,000 र हिरलाल दोङबाट रु 2000 गरेर र यो रकम हस्तान्तरण गर्नुहुन्छ। तिमल अनलाइन डट कमका प्रधान सम्पादक ज्ञानजो लामा र हिरलाल दोङज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ र उहाँहरूको लागि कृपया जोरदार ताली दिँदै रकम हस्तान्तरण गर्नुको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु। धन्यवाद छ। र यो चाहिँ हाम्रा इजरायलबाट पठाएको, हाम्रो अभियन्ताबाट पठाएको पैसा हो, त्यसको लागि पनि उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरेर धन्यवाद छ हाम्रा पत्रकार द्वय हाम्रा ज्ञानजो ठोकर र त्यसै गरेर हाम्रा हिरलाल दोङज्यूलाई। वीरे सिन्धुली जिल्ला पुरानो गायक मेरो सम्धिज्यूले रु अब फेरि पनि पैसा थप्दै हुनुहुन्छ उहाँले, अघि उद्घोष गरेको थियो हामीले 5000 र उहाँले रु 10,000 रुपियाँ दिँदै हुनुहुन्छ। उहाँको लागि पनि कृपया जोरदार ताली। उहाँ हुनुहुन्छ 10,000 रुपियाँ दिनुभएको छ। यो उहाँ हुनुहुन्छ वीर लामाज्यू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ र उहाँको लागि पनि कृपया जोरदार ताली, उहाँको लागि पनि पनि। र सारा खबरका तारा म्यामलाई पनि उहाँले पनि मलाई थाहा छ, उहाँ आउँदै हुनुहुन्छ सारा खबर डट कमबाट रु 10,000 रुपियाँ लिएर आउँदै हुनुहुन्छ र उहाँलाई आउँदै हुनुहुन्छ। उहाँ एकदमै पछिल्लो चरणमा निकै सक्रिय सञ्चारकर्मीको रूपमा उहाँले भूमिका निभाउँदै आउनुभएको छ र उहाँले पनि रु 10,000 रुपियाँ लिएर आउँदै हुनुहुन्छ। र मसँग योभन्दा एक महिनादेखि बारम्बार फोनमा कुरो गरेको र सारा खबर डटकमका दाई सम्झिन चाहन्छु मिलन दुङ, यसै गरेर विकासदेव योजना यदि विकासदेव श्रेष्ठजीलाई पनि सम्झिन चाहन्छु र उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ र उहाँको लागि कृपया जोरदार ताली। यसै गरेर मलेसियाबाट दलबहादुर मोक्तानबाट रामेछाप जिल्लाबाट रु 30,000 रुपियाँ दिँदै हुनुहुन्छ, उहाँको लागि पनि कृपया जोरदार ताली। उहाँ मलेसियाबाट बनाउनु भएको ताली यो पैसा यो आर्थिक हो। दलबहादुर मोक्तानज्यू लगायतका सम्पूर्ण टिमहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु भने सारा खबर डट कमका तारा सञ्चारकर्मी हुनुहुन्छ, उहाँ उदयपुरकी नानी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँले पनि रु 10,000 रुपियाँ दिँदै हुनुहुन्छ, उहाँले पनि रु जोरदार तालीबाट उहाँले पनि सम्मान गरिदिनका निम्ति हार्दिक नमन गर्न चाहन्छु। उयो हाम्रो अतिथिहरूलाई लगाइदिनु न, ऊ अतिथि ऊ यो बिचमा जाने। रसुवा जिल्लाबाट हरेक दिन दुखले साथ सपोर्ट दिनु हुने हाम्रा मित्र हुनुहुन्छ, नायक हुनुहुन्छ उहाँ दवा फिन्जो लामाजी हुनुहुन्छ, उहाँले पनि रु 5,000 दिँदै हुनुहुन्छ र उहाँको लागि पनि कृपया जोरदार ताली। धन्यवाद छ। हामी समापन कार्यक्रममा पो धेरै पैसा भयो, त्यसको लागि सहयोगी मनको धन्यवादलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
टिम 50,000 कति? 50,100।
अनि हामीसँग एउटा व्यक्ति हुनुहुन्छ जो आज पैसा उठाउने काम जारी छ। आजबाट हामीले यो अन्तिम दिन भनेर हामीले धेरै व्हिप जाहेर गरेको थियो। विश्व युन्जानको टिमबाट र उर्मिला तामाङलाई बचाउनको लागि, उर्मिला तामाङको जीवन रक्षा गर्नको लागि विश्व युन्जानको लगायत टिमको उहाँको टिमहरू रु 50,001 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ, 100 रुपियाँ, 50,100 रुपियाँ। र उहाँको लागि कृपया जोरदार तालीबाट उहाँको टिमहरूलाई जोरदार तालीबाट सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने ढिलो नगरिकन यस कार्यक्रमलाई म हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका वङजु थोकरज्यू हुनुहुन्छ, दोलखाबाट आउनुभएको उहाँ, र उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु। आजको मितिबाट जति तपाईँहरूले दिनुहोस् अहिले नै दिनुहोस्, भोलिबाट उर्मिलाको नामबाट तपाईँहरूले कुनै उर्मिलाको लागि कसैले एक रुपियाँ पैसा उर्मिलाको नाममा उठाएको छ भने त्यो एकदमै गलत हुनेछ। यो अझ समापन हुँदैछ। जति तपाईँहरूले उठाउनु भएको छ अझै दिनुहोस्, भोलिबाट यो अटोमेटिकली यो क्लोज अथवा बन्द गर्दैछौँ हामीले। र यो समापन कार्यक्रम, यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई विशेष विशेष नमन गर्दै यस कार्यक्रममा छोटो जान्छु, एकदम छोटो जान्छु। यस अभियानका सक्रिय अभियन्ता नायक तथा यस कार्यक्रमका अतिथि ऋतुराज पाखरिनज्यूलाई छोटोमा तामाङ भाषाबाट तुनमामा भन्छन् होइन, एकदमै सटिकमा दुई शब्दमा शुभकामना मन्तव्य लाग्छ है। यो कार्यक्रमको बारेमा दुई शब्दमा आफ्नो मन्तव्य राखिदिनका निमित्त म हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
आज यो मृगौला पीडित उर्मिला तामाङ बचाउ अभियान समापन कार्यक्रमको प्रमुख अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र कलाकार साथीहरू, पत्रकार साथीहरू, स्वीकार्नुहोस् लासो फ्याफुल्ला। आज यस समापन कार्यक्रम हुँदैछ। यस समापन कार्यक्रममा पाल्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र उर्मिला तामाङले पक्कै पनि तपाईँहरूको यो सहयोगले पक्कै पनि उर्मिला तामाङले नयाँ जीवन पाउँछ भन्ने हामीले आशा गरेका छौँ र हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भगवान्सँग प्रार्थना गरिरहेका छौँ कि उहाँ चाहिँ पहिलाको अवस्थामा उहाँ एकदम शीघ्र स्वास्थ्यको लागि हामी कामना गर्दछौँ। पहिलाकै अवस्थामा फर्कियोस्, उहाँको उपचार पक्कै पनि सम्भव छ भन्दै तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई धेरै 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 मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला।
उर्मिला तामाङको लागि कति लाख पैसा उठ्यो होला भनेर तपाईँको मनमा लाग्न सक्छ, स्वाभाविक हो। यो काम भन्ने बेलामा हामीले मानव सेवा भनिन्छ, सबभन्दा खुट्टा तान्ने काम हो यो। मलाई अनुभव छ, हिँड्ने बेलामा ऊ मकान्देहरू आए, कहिले त्यो शब्द पनि हामीले सुनेको छु। चोक चोकमा यिनीहरूले कति उर्मिलाको नामबाट लगायत यहाँ 11औं प्रयासमा उनीहरूको जीवनयापन गर्ने शैली नै यही हो भनेर धेरै कुराहरू खेपेको छु। र त्यति नै हामीलाई विश्वास गरेर धेरै सहयोगी मानवहरू पनि सहयोग गर्नुभएको छ।
उदाहरणको लागि समापन कार्यक्रममा पनि धेरै आर्थिक सहयोग गर्नुभएको छ। अझ हामी आयोजक टिमहरू अझ अगाडि बढ्नको लागि उत्प्रेरणा मिलेको छ। योभन्दा अगाडि कति पैसा उठ्यो, जसो जति पैसा अघि दियो नि र त्यो पैसाभन्दा हामीले अघि भर्खरै मात्र जसरी उहाँले दिनुभयो त्यो पैसा हिसाब किताब नगरिकन हामीसँग पैसा कति उठ्यो त भन्ने विषयमा खुदकुली लान सकिन्छ। र सुन्नुहोस्, यस ठाउँमा हामीले शुभकामना पार्टी प्यालेसमा हामीले अभियानबाट 9,29,000 भनेर घोषणा गरेका थियौँ हामीले। र आजसम्म आइपुग्दाखेरि हाम्रो पैसा टोटल पैसा आउने क्रम विभिन्न देशबाट आउने क्रम गरेर सांस्कृतिक कार्यक्रमबाट उठाएको पैसा 11 लाख, सुन्नुहोस् है, तपाईँहरू टिभीमा राख्नुहोस्, 11,00,195 रुपियाँ हजुर तपाईँले पनि सहयोग गर्नुहोस् न भनेर उठाएको रकमहरू छन्। भने यसै अभियानका एउटा सक्रिय अभियानबाट उठाएको रकम अमेरिका र कोरियाबाट विभिन्न देशबाट पठाएको रकम रु 7,32,993 रुपियाँ हामीले प्राप्त भएको छ। र 11 लाख र 7 लाखलाई हामीले जोड्दाखेरि 18,58,268 रुपियाँ पैसा हामीसँग प्राप्त भएको छ। जो पैसा अघि दिदीले जति पनि पैसा थप्नुभयो त्योभन्दा बिल्कुलै फरकको पैसा हो यो। तर हामीसँग जहाँसम्म मलाई लाग्छ यो पैसाहरू अघि देख्दाखेरि हामीसँग हिसाब टोटल हिसाब गर्दाखेरि कति पुग्छ, अब कति पैसा पुग्यो, कति पैसा पुगेर उनीहरूले अभियान क्लोज गर्दैछ भन्ने विषयमा चाहिँ हामी अबको यो पत्रकार सम्मेलन गरिसकेपछि उहाँको कति पैसा भयो र अब हामीसँग भएको पैसा यति हो भनेर भरे एउटा ल्यापटपमा कम्प्युटरमा हाम्रा पत्रकार मित्रहरू हुँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ। यहाँ प्रोग्राम सक्ने बित्तिकै यति लाख पैसा हस्तान्तरण गऱ्यौँ र समापन भयो भन्ने विषयमा तपाईँहरूले जानकारी दिनेछौँ। र उहाँ अभियन्ता हुनुहुन्छ, उहाँ यस उर्मिला तामाङको, र उहाँले दिँदै हुनुहुन्छ 1,12,000 रुपियाँ हुनुहुन्छ र उहाँको लागि कृपया ताली फोटो खिच्नुहोस् तपाईँहरूले मजाले। धन्यवाद छ तपाईँहरूलाई, यो सहयोगी महानहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। सञ्चारकर्मी, समाजसेवी र रामेछापका एक युवा नेताको धेरै सम्भावना बोकेको मेरो मित्र हिरलाल दोङज्यूलाई आफ्नो दुई शब्द राखिदिनुको निम्ति म हार्दिक हार्दिक विनम्र अनुरोध चाहन्छु।
धन्यवाद मित्र सुबिन्दलाई। यस अत्यन्तै मानव सेवाको निम्ति निरन्तर सङ्घर्षशील यस आयोजक संस्थाको कार्यक्रमको सभाध्यक्षज्यू र मञ्चमा आसीन कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू र उर्मिला तामाङ बचाउ अभियानको निम्ति यहाँहरू मन मुटुदेखि सहयोग गर्न अनवरत रूपमा सङ्घर्षशील तपाईँ सम्पूर्ण आदरणीय मित्रहरूमा मेरो साइनो अनुसारको म एकमुष्ट फ्याफुल्लो भन्न चाहन्छु। म केही कुरोहरू बुँदागत रूपमा राख्न चाहन्छु र त्यो कुरा सबैभन्दा पहिला उर्मिला तामाङ जुन दुवै मृगौला पीडित भएर पनि म जुन बाँच्नुपर्छ भनेर जुन उहाँले एउटा इच्छा शक्ति आफैले आफैलाई जित्नु भएको छ, त्यसको लागि सबैभन्दा पहिला त म उहाँको इच्छा शक्तिलाई म सलाम गर्न चाहन्छु। रोगले मान्छेलाई कहिले पनि मर्दैन र रोगप्रति लड्न सक्ने क्षमता हामीमा कम भयो भने त्यतिखेर हामी मर्ने हो। तर उहाँले आफ्नो दुवै मृगौला फेल हुँदा पनि म बाँच्न चाहन्छु भनेर उहाँले दृढ इच्छा राख्नुभयो। त्यो नै सबैभन्दा उहाँको उपचारको 50% उहाँको सफल हुनुभयो र उहाँको उपचारको निम्ति जसरी यहाँ हामीले आज अभियान चलायौँ, त्यो अभियान बाबत जुन रकमहरू उहाँलाई प्राप्त भयो र त्यसबाट पनि उहाँलाई उपचारको निम्ति केही न केही सहयोग त भएकै छ, जसले गर्दा सबैभन्दा पहिला चाहिँ म उर्मिला नानालाई उहाँको स्वास्थ्य सुधारको निम्ति र स्वास्थ्य लाभको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगसँगै उहाँको अभियानमा जसरी यो साथीहरूले जुन समूहगत रूपमा अभियानहरू चलाउनु भयो, त्यसको निम्ति म आयोजक संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यहाँहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। आज हामी तामाङ समुदायहरू विशेष गरी जुन आज उत्पीडनमा परेको छ, त्यो उत्पीडनको विरुद्ध पनि हो यो आवाज। सायद राज्यले हामीलाई सम्बोधन गरेको भए आज हामीले यो अभियान चलाउनु पर्ने थिएन। यो यस्ता खाले अभियानले पनि हामी तामाङ एकताको अभियानलाई पनि अझ जोड पुगेको छ। आज संसारभरिको तामाङहरू आज सुतेको छैन। हामी त अहिले दिउँसो छौँ, तर विदेशमा रहेको हाम्रो तामाङ साथीहरू यतिखेर सुतिरहनु भएको छ। भरे हामी सुत्छौँ, तर विदेशमा रहेका हाम्रा तामाङ समुदायहरू सुतिरहेको हुँदैन, जसले गर्दा आज 24 घन्टा हाम्रो इकोनोमिक्स पोलिसी अथवा हाम्रो जुन अभियानहरू हाम्रो 24 घन्टा चलिरहेको छ, जसले गर्दा यहाँ पनि हामीले भर्खरै मात्र हामीले इराकको साथीहरूको पनि रकम हामीले हस्तान्तरण गऱ्यौँ, कुवेतको साथीहरू पनि हामीले रकम पायौँ। आज विश्वभरिको तामाङहरू लागि पऱ्यौँ। म एउटै मात्र कुरा यहाँहरूको बिचमा निवेदन गराउन चाहन्छु, आगामी दिनहरूमा कुनै पनि तामाङले, कुनै पनि पीडितले यस्ता सार्वजनिक कार्यक्रमहरू स्वास्थ्य उपचारको निम्ति गर्न नपरोस्। हामी यो कुराको अपेक्षा गर्छौँ। अहिले हामीले स्थानीय सरकार बनिसकेको छ। सबैभन्दा पहिला त स्थानीय सरकार मार्फत हामीले यो कुरा केन्द्र सरकारसँग, नेपाल सरकारसँग हामी बिन्तीपूर्वक हामी टक्राउन चाहन्छौँ। कुनै पनि आफ्नो नागरिकको निम्ति, स्वास्थ्य बचाउको निम्ति हामीले यो अभियानहरू यसरी चलाउन नपरुन्। त्यसको लागि राज्यले आफ्नो नागरिकको लागि स्वास्थ्यको लागि ग्यारेन्टी गर्नुपर्छ। आज उर्मिला तामाङको उपचारको निम्ति राज्यबाट जम्मा 1 लाख पाउने र त्यो राज्यको अङ्ग, उच्च अङ्गहरू ओगटेर बस्ने नागरिकले जति उपचार चाहिन्छ त्यसको लागि करोडौँ पैसा पाइने। आखिर स्वास्थ्य त एउटै हो नि, किन यो विभेद भयो त? हो, यो विभेदको अन्त्यको निम्ति आज स्थानीय सरकार प्रमुख हामीसँग हुनुहुन्छ। यो आवाज केन्द्र सरकारसँग पुग्नु छ। यो कुरा हामीले आगामी दिनहरूमा यस्ता अभियानहरू हामीले गर्न नपरुन्, हामी यही आशा चाहन्छौँ। यो देशबाट सम्पूर्ण नागरिकको लागि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मानव जीवनको लागि चाहिने नैसर्गिक अधिकारहरूको लागि राज्यले ग्यारेन्टी गरियोस्। कि त राज्यले कसैलाई पनि दिन सकिँदैन भनेर सम्पूर्ण नागरिकको लागि उपचार खर्च बराबर तोकियोस्, होइन भने उच्च अङ्गमा बस्ने बित्तिकै पाउने। भर्खरै मात्र हाम्रै देशको प्रधानमन्त्रीज्यू राज्यकै सरकारमा, राज्यकै पैसामा उहाँ विदेशमा उपचार गर्न जाँदै हुनुहुन्छ र त्यहाँबाट पनि हामीले के पाठ सिक्छौँ भने उच्च अङ्गमा पुग्ने बित्तिकै पाउने र हामी निम्न स्तरको समुदायले नपाउने। र एउटा कुरो चाहिँ हामीले के सन्देश चाहिँ हाम्रो देशबाट हामी के सन्देश दिन चाहन्छौँ भने हाम्रा देशका प्रधानमन्त्री उहाँ मृगौला प्रत्यारोपण गरे तापनि राज्यको उच्च अङ्गमा बसेर उहाँले स्वस्थपूर्वक यो राज्यलाई सञ्चालन गर्नुभएको छ। आफू बाँचेर उहाँले संसारलाई उहाँले चाहिँ आफ्नो अभियानहरू अगाडि बढाइरहेको छ। त्यहाँबाट पनि हाम्रा उर्मिला नाना जस्ता हाम्रा हजारौँ मृगौला पीडितहरूले पनि हामी पनि बाँच्न सकिने रहेछ है भनेर हाम्रो देशका प्रधानमन्त्रीबाट पनि उहाँले पाठ सिक्न सक्नुहुनेछ। जसले गर्दा हामी चाहन्छौँ छिटोभन्दा छिटो उहाँको स्वास्थ्य उपचारको लागि प्राविधिक कुरोहरू सम्बन्धित निकायबाट टुङ्ग्याएर चाँडै उहाँको चाहिँ प्रत्यारोपण गरियोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। यो सँगसँगै यो कार्यक्रम आयोजना नगरेर मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा म आयोजक संस्थालाई धन्यवाद दिँदै म यहाँहरूको बिचबाट ओझेल हुन चाहन्छु। उहाँको बाँकी दिन सफल रहोस्, शुभ रहोस्, यही शुभकामना दिँदै बिदा हुन्छ। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सुदिन दोङज्यू। विशेष गरी आज छोर्वाला काई गेताङले यो 11औं प्राइज जुन उर्मिला तामाङ बचाउ अभियानसम्म आइपुगेको छ, एकदमै यो समाजको लागि एकदम सराहनीय छ र यसको लागि हामी सम्पूर्ण टिमले धन्यवाद दिनुपर्छ। र म छोटोमा कुरा राख्न चाहन्छु, धेरै अब बोल्दिनँ पनि, साथीहरू धेरै बाँकी छ, अतिथिहरू। त्यसले गर्दा मृगौला पीडित उर्मिला तामाङ बचाउ अभियान समापन कार्यक्रम तथा पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू तामाङ चलचित्र सङ्घको केन्द्रीय अध्यक्ष बिकु थोकर सम्धिज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू र उपस्थित पत्रकार मित्रहरू र अन्य दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम दसौँ फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। विशेषतः छोर्वाला काई रेडियो गेताङले 11औं भागसम्म जुन एउटा सामाजिक कार्यको रूपमा यसरी अभियान चलाउँदै गर्दाखेरि यो एउटा अघि नै एउटा पूर्ववक्ता साथी हिरालाल दोङजीले भन्नुभयो, यो राष्ट्रले गर्नुपर्ने कार्य, राष्ट्रले गर्नुपर्ने जिम्मेवारी एउटा संस्थाले अथवा व्यक्तिले गर्नुपर्दाखेरि यो हाम्रो एकदम दयनीय र दुःखदायी कुराहरू पनि भयो। त्यसले गर्दा जुन छोर्वाला काई गेताङले जुन यो 11औं अभियानसम्म आइपुग्दाखेरि जुन एउटा सामाजिक कार्यको रूपमा यो एउटा पुण्यको काम, एउटा धर्मको काम, एउटा सेवाको काम गर्दै गर्दाखेरि यो यसमा हामीले सबैले अब देश विदेशबाट जसले सहयोग गर्नुभएको छ, जुन जुन ठाउँबाट सङ्घ संस्थाले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि फेरि पनि धन्यवाद दिँदै र यो जुन सङ्कलित रकम जुन आज समापन कार्यक्रममा जुन उहाँहरूले चाहिँ हस्तान्तरण अथवा यसको चाहिँ विवरण दिँदै हुनुहुन्छ, त्यसको लागि फेरि पनि म विशेष गरी उर्मिला तामाङलाई स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनहरूमा पनि हाम्रो यस्तो तामाङ समाजमा मात्र यस्तो विभिन्न मृगौला पीडित, विभिन्न मुटु रोगी त्यो किसिमको अब फेरि पनि यस्तो कार्यहरू नदोहोरियोस् भन्नको लागि पनि म भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु। त्यसले गर्दा उर्मिला तामाङको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
पछाडि नेपाल राष्ट्रिय तामाङ गेदुङ उहाँको नेतृत्वमा होस् भन्न चाहन्छु, यो शुभकामना दिन चाहन्छु। र यति मात्र होइन, उर्मिला तामाङको लागि यो स्टेजबाट मैले सुरुमा उहाँसँग फोनमा कुरा गरेर सर तपाईँसँग म भेट्न चाहन्छु भन्दाखेरि आउनुहोस् मेरो अफिसमा भन्नुभयो। उहाँलाई मैले विशेष अतिथिको चिठी दिएको थियो, तपाईँहरूले अगाडि बढ्नुहोस्, सकेको सहयोग गरौँला, पछाडि बसेर सहयोग गरौँला, मुखले मात्र धेरै कुरो बोल्न चाहन्न, थोरै कुरा बोल्छु, काम गरेर देखाउँछु भनेर भन्नुभएको थियो उहाँले। र उहाँ जुन 18 गते सांस्कृतिक कार्यक्रममा उहाँ आफै स्वयं उहाँ विशेष अतिथि हुनुहुन्थ्यो, त्यो बेलाको पनि एकदमै विशेष अतिथि हुनुहुन्थ्यो र त्यो बेला नै उहाँ उपस्थित हुनुभएर उर्मिला तामाङको स्वास्थ्य लाभको शुभकामना सहित उहाँले नगद पनि सहयोग गर्नुभएको थियो। हामीलाई याद छ। तसर्थ यस समापन कार्यक्रमको बेलामा पनि अन्तिम शुभकामना र समापनको शुभकामना दिइदिनको निमित्त यसै कार्यक्रमको विशिष्ट हाम्रो अतिथि नेपाल तामाङ राष्ट्रिय गेदुङको महासचिवज्यूलाई शुभकामना मन्तव्य राखिदिनको निमित्तमा हार्दिक हार्दिक बिदा अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुदिन भाइलाई। यो छोरवाला काई रेडियो गेताङको 11औं प्रयास जो मृगौला पीडित उर्मिला तामाङ बचाउ अभियान समापन कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि एवं दोरम्बा गाउँपालिकाका प्रमुख एवं युवा नेता आदरणीय दाजु मिलन मोक्तानज्यू, त्यसै गरी हाम्रो समाजमा निरन्तर रूपमा अगाडि बढ्नुहुने चलचित्र जगतबाट समाजको संस्कार संस्कृति र समाजलाई तामाङ समुदायलाई अगाडि बढाउनुहुने चलचित्र सङ्घका हाम्रा अध्यक्ष युवा नेता बिकु थोकरज्यू, त्यसै गरी ड्यासमा आसीन यहाँ अन्य अतिथिज्यूहरू र तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णमा नेपाल राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ल टक्र्याउन चाहन्छु। म धेरै बोल्दिनँ। मैले सबैभन्दा पहिला धन्यवाद म यो अभियानको नेतृत्व गर्नुहुने सुदिन भाइलाई धन्यवाद दिन चाहन्छु कि राज्यभन्दा माथि उठेर उर्मिला तामाङको जीवन रक्षाको निमित्त अथवा नयाँ जीवन प्राप्तको निमित्त जो अभियान चलाएर अथवा उहाँहरूको यो छोरवाला काई रेडियो गेताङबाट यो विशेष रेडियो मात्र नभइकन विशेष गरेर आवाजहरूलाई अथवा विशेष गरेर समुदायमा भएका विभिन्न समाचारहरूलाई सम्प्रेषण मात्र गर्ने नभइकन यो मानव जीवनको अथवा एउटा नयाँ जीवनको एउटा खालको उत्खनन गर्ने र नयाँ जीवन दिने एउटा खालको सुरुवात गरेर यो 11औं संस्करणसम्म 11औं प्रयाससम्म आइपुग्दा उहाँहरूले जो अहिलेसम्म जति पनि अभियानहरू चलाउनु भयो त्यो अभियानहरू अहिलेसम्म मैले देख्दा एकदमै पारदर्शी ढङ्गले जसरी सुरुवातसँगै यो अन्त्येष्टि अथवा यसको सुरुवात गरेर जसरी समापन कार्यक्रमसम्म आइपुगेको छ, जसरी बाहिरबाट जतिसुकै हामीले आरोपहरू खेप्नु परे पनि यो अभियान अझ निरन्तर रूपमा अगाडि जानुपर्छ र यो अभियानको क्रममा धेरै अप्ठ्यारोहरू आइपरेका छन्। त्यो अप्ठ्यारा र चुनौतीहरूलाई पार गर्दै यो स्थितिसम्म आइपुगेको छ। पक्कै पनि यसले 11औं संस्करण होइन, यसले हजारौँ हजारसम्म अगाडि बढ्नको निमित्त म पहिलो त यो अभियान टिमलाई धन्यवाद र शुभकामना दिन चाहन्छु, किनकि यो अभियानलाई अगाडि बढाउने क्रममा मैले अस्ति नै यहाँको बिचमा शुभकामना दिएँ र हाम्रा चाहिँ उर्मिला तामाङको यो समापन कार्यक्रममा आइपुग्दा पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र धेरै बोल्न चाहन्न। अहिले यो पत्रकार सम्मेलन अथवा यो कार्यक्रमको समापन हुँदैछ। उहाँहरूले अहिलेसम्म प्राप्त भएको रकम जे जति भयो उहाँले अघि भन्नुभयो र अझ लिखित हिसाबले समाचारको हिसाबले सम्प्रेषण गर्दै हुनुहुन्छ। यो पक्कै पनि पारदर्शिताको बिचबाट आएको छ। यो अभियानलाई हिजो विगतमा पनि हामीले सपोर्ट गरेका थियौँ, आज पनि सपोर्ट छ र भोलि कालान्तरसम्म यस्ता खालका हरेक अभियान अथवा हरेक खालका हाम्रो समुदाय बिचमा भएका
दिनदुखीहरूको अथवा अप्ठ्यारोमा परेका यस्ता खालका हामी विपन्न परिवारहरूको स्वास्थ्यसँग र हाम्रा समुदायका हरेक संस्कार संस्कृति र अभियानसँग नेपाल राष्ट्रिय तामाङ घेदुङ सधैँभरि साथमा रहनेछ, सधैँभरि सहयोग रहनेछ हाम्रो र सधैँभरि यो समुदायको हितमा हुनेछ। त्यसैले पनि म यो अभियान टिमको नेतृत्व सुदिन भाइलाई अझ यस्तो अभियानहरू समग्र तामाङ समुदायको बिचमा अथवा लाखौँ लाख तामाङ समुदायको बिचमा त्यहाँ देखिएका समस्याहरूलाई हल गर्नका निमित्त प्रेरणाको स्रोत बन्नेछ। यो 11औं संस्करणले 11,000 संस्करणसम्म प्रयाससम्म पुगोस् भन्ने म शुभकामना दिँदै र हाम्रा हरेक खालका अबका दिनहरूमा विपन्न भएकै कारणले हामीले ज्यान गुमाउन नपरोस्। अघि नै पूर्ववक्ता हिरालाल दोङले सबै कुरा राखिसकेको छ, म धेरै दोहोऱ्याउन चाहन्न। यहाँ अहिले सरकारको प्रतिनिधित्व गर्दै स्थानीय सरकारका आदरणीय अग्रज दाजु यहाँ हुनुहुन्छ। मैले उहाँ मार्फतबाट फेरि पनि मैले पनि ध्यान आकर्षण गराएँ। हामी विपन्न परिवार भएकै कारणले, हामी जनता भएकै कारणले, हामी एउटा भोटर भएकै कारणले हामीले राज्यबाट पाउने निःशुल्क स्वास्थ्य शिक्षा जस्तो क्षेत्रलाई पूर्ण रूपमा फेरि पाउनका निमित्त निश्चित ठाउँसम्म पुर्याएर यो खालको हाम्रो नैसर्गिक अधिकारलाई प्राप्त गर्ने अधिकारलाई उहाँले त्यहाँसम्म पुर्याउनुहुनेछ। स्थानीय सरकारको तर्फबाट पनि उहाँले चाहिँ यो सरकारबाट प्राप्त हुने यो 1 लाख मात्र होइन, यसले पूर्ण निःशुल्क अब हामीले गर्न पाउनुपर्छ। र अहिले यो हलभित्र हामीले यो समापन कार्यक्रम गऱ्यौँ, विगतमा अनुरोधका कार्यक्रम गऱ्यौँ, यस्तो कार्यक्रम हामीले गर्न नपरोस् यो खालको पनि म यहाँलाई ध्यान आकर्षण गराउँदै राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो व्यक्तिगत हिसाबले निरन्तर रूपमा यस्तो अभियानमा, हरेक खालको अभियानमा, समुदायको अभियानमा म सधैँ साथमा रहनेछु। सुदिन भाइलाई फेरि पनि समुदायको हितमा धेरै धेरै कार्यक्रमहरू ल्याउन र त्यो कार्यक्रमलाई सफल तुल्याउनका निमित्त हामी सधैँभरि तयार रहनेछौँ। त्यही कारणले तपाईँ नआत्तिनुहोला, हामी निरन्तर साथमा रहनेछौँ। निरन्तर तपाईँको साथमा देश विदेशमा रहने हाम्रा सबै मजदुर नेपाली दाजुभाइ तथा हाम्रा तामाङ समुदायका दाजुभाइहरू हुनुहुनेछ। त्यही कारणले तपाईँले निरन्तर रूपमा अगाडि बढ्नको निमित्त म अनुरोध र तपाईँको सफलताको निमित्त शुभकामना दिँदै उर्मिला तामाङको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मेरो आफ्नो भन्नुलाई यही अन्त गर्छु। हस्त फ्याफुला।
धन्यवाद छ। सायद यो शब्द स्थानीयका प्रमुख जो हुनुहुन्छ, स्थानीय तहका सरकारका हाम्रा स्थानीयका सरकार हुनुहुन्छ, उहाँले एउटा सल्लाह सुझावको रूपमा दोरम्बा गाउँपालिकाकोमा एउटा उदाहरणीय सरकार बनोस् र यस्तो खालका प्राणघातक रोगले परेकाहरूलाई स्थानीय सरकारबाट केही आर्थिक सहयोग गरियोस् भनेर उहाँले एउटा ध्यान आकर्षण समेत गर्नुभयो। त्यसको लागि पनि उहाँलाई विशेष विशेष धन्यवाद दिँदै हामीसँग 7,32,993 रुपियाँ पैसा यसै उर्मिला तामाङ बचाउ अभियानका सक्रिय अभियन्ता, विशेष गरेर आजको समय कार्यक्रमका सभाध्यक्ष र हामीलाई अमेरिका र हामी कोरियाबाट सङ्गठित रकमहरू रु 7,32,993 रुपियाँ आजको समय कार्यक्रमका प्रमुख अतिथि रोशी प्रमुख अतिथि र हाम्रा दोरम्बा गाउँपालिकाका प्रमुख आजको समय कार्यक्रमका प्रमुख अतिथि कमान सिंह लामाद्वारा हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँ उर्मिला तामाङज्यूलाई र यस रकम नगद चेक हस्तान्तरण गरिदिनको निमित्त आजको समय कार्यक्रमका प्रमुख अतिथिज्यूलाई विशेष विशेष अनुरोध गर्दै र बिरामी दिदीज्यूलाई पनि ग्रहण गरिदिनको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीबाट उहाँहरूले सम्मान गरिदिनको निमित्त म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। ताली धन्यवाद छ प्रमुख अतिथि विशेष अतिथिज्यूलाई। अनि हाम्रा कार्यक्रमका धन्यवाद छ विशेष अतिथि, प्रमुख अतिथि अनि अतिथिज्यूहरू। यस अभियानका कोषाध्यक्ष बुद्ध लामा र यसै गरेर सन्दीप लामाज्यूलाई म स्टेजमा आइपुगेको निमित्त हार्दिक विनम्र गर्न चाहन्छु। दिदीको गोजीमा भएको पैसाहरू कलेक्सन गर्दै गर्नुहोला, किनकि हामीले यहीँबाट यति लाख पैसा उठ्यो भनेर चाहिँ समापन गर्नुपर्ने हुन्छ। रेशम दाई हुनुहुन्छ, तपाईँहरू एक ठाउँमा गएर दिदीसँग भएको पैसाहरू पनि गर्नुहोला कति भयो भनेर। त्यसपछि कुल रकम यति भयो भने हामीले यहीँबाट स्टेजबाट हामी घोषणा गर्नुपर्ने हुन्छ। तसर्थ दिदी र रेशम दाई, सन्दीप, बुद्ध लामा एक छेउमा बसेर दिदीसँग भएको रकमहरू कलेक्सन गरिदिनको निमित्त म हार्दिक विनम्र गर्न चाहन्छु।
यता बस्यो दाइ, रेशम दाइ। अब हामीसँग देश तथा विदेशबाट रहनुभएका हाम्रो आम सहयोगी मनको धनीहरूले हामीले सहयोग सपोर्ट गर्नुभएको छ। उहाँहरूले प्रत्यक्ष लाइभ यदि भोलि पर्सि हाम्रो तामाङ अनलाइन टिभीबाट तपाईँले हेर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा उहाँहरूले पठाउनुभएका यो योगदानलाई हामी आयोजक टिमको तर्फबाट विशेष विशेष नमन गर्दै विशेष धन्यवाद दिन चाहन्छु। र यसै विशेष गरेर आजको सभा अध्यक्ष वीरेन्द्र विक्रम तामाङज्यूलाई विशेष विशेष धन्यवाद दिँदै यस कार्यक्रमलाई चाहिँ यो जति पनि रकम छ यो रकम कलेक्सन गरिदिनु होला। कति बज्यो होला, के अरे कति लाख पैसा उठ्यो होला, हामीले अहिले यहीँबाट उद्घोष गर्नुपर्ने हुन्छ, समापन गर्नुपर्ने हुन्छ। यति बेला यति भन्दै अब म विशेष अतिथिलाई आफ्नो शुभकामना मन्तव्य राख्ने जोड्न चाहन्छु। यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त उर्मिला तामाङ बचाउ अभियानका एक अभियन्ता र विभिन्न दिन दुखी आशाहरूलाई सहयोग गर्दै आउनुभएका एक समाजसेवी र कहिले थोकर दादा, कहिले म्लाङपोहार, कहिले गम्बलाङ र कहिले बिक्कु थोकर, कहिले थोकर दादा भनेर चिन्ने हाम्रो एक साँच्चीकै समाजसेवी हुनुहुन्छ तामाङ चलचित्र सङ्घका अध्यक्ष बिक्कु थोकरज्यूलाई आजको यस हाम्रा उर्मिला तामाङ बचाउ अभियानका समापन कार्यक्रम तथा पत्रकार सम्मेलनका आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त म हार्दिक हार्दिक बिदा माग्न चाहन्छु। कृपया जोरदार ताली उहाँलाई।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा सामाजिक अभियन्ता मित्र सुदिन दोङज्यूलाई, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा दोरम्बा गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु कमान सिंह लामाज्यू, यस कार्यक्रमका विशेष अतिथि राष्ट्रिय तामाङ घेदोङका महासचिव प्रवीण बलज्यू, ड्यासमा आश्रित अतिथिगणहरू, यहाँ उपस्थित सञ्चारकर्मी पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गरेर यस सहयोगार्थ कार्यक्रम समापन कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुभएका तमाम चलचित्रकर्मी कलाकार साथीहरू र उपस्थित सम्पूर्णमा सर्वप्रथम लसौ फ्याफुला नमस्कार भन्न चाहन्छु। हामी अत्यन्तै ऐतिहासिक काममा छौँ, जो हामीले विगत योभन्दा केही महिना अगाडि उर्मिला तामाङ बचाउ अभियान सुरु गरेका थिए। हाम्रो लक्ष्य एउटा मात्रै थियो, जसरी हुन्छ एउटा आर्थिक सङ्कलन गरेर उर्मिला तामाङ आमालाई नयाँ जीवन दिनको निम्ति हामी कसरी सफल हुन्छौँ भन्ने जुन हामी रात दिन एउटा अरहा रूपमा खटिरहेका थियौँ, ती खट्ने क्रममा हामीले धेरै विभिन्न सङ्घ संस्था, विदेशमा रहेका तमाम सहयोगी मनका धनीहरू र सम्पूर्ण सबैमा हामीले अनुरोध गरेका थिए, हामीले जसरी हुन्छ एउटा हाम्रो देशका एउटा नारीको जीवन बचाउनुपर्छ र एउटा हाम्रो समुदायका एउटा तामाङ चेलीको जीवन बचाउनुपर्छ भनेर हामीले जुन अभियान चलाएका थिए, त्यस अभियान अन्तर्गत देश विदेशमा रहेका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूले र नेपालमा रहेका विभिन्न सङ्घ संस्थाका साथीहरूले आफ्नो क्षेत्रबाट दिनुभएको सहयोगलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गरेको तामाङ चलचित्र सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानो सहयोगले हाम्रो देशको एउटा नारी बच्नेछ, हाम्रो समुदायको एउटा चेली बच्नेछ। त्यसले गर्दाखेरि पुनः तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु आज मात्रै जुन 7 लाखभन्दा माथि सहयोग गर्नुभएको छ दोरम्बा गाउँपालिकाका अध्यक्ष आदरणीय दाजु कमान सिंह लामाज्यू लगायतका उहाँका सम्पूर्ण टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो सहयोगले पक्कै पनि हाम्रो दोरम्बा गाउँपालिका एउटा चेलीले नयाँ जीवन पाउनेछ र हाम्रो देशका एउटा नारीले नयाँ जीवन पाउनेछ। यो जुन नयाँ जीवन दिलाउनको निम्ति जुन तपाईँहरूले एउटा आर्थिक रूपमा तपाईँहरू जुट्नुभयो र आज 7 लाखभन्दा बढी आर्थिक सहयोग गरिदिनु भयो, त्यसको लागि फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गरेको तामाङ चलचित्र सङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र धन्यवादको साथमा उर्मिला तामाङ आमाले चाँडै नै एउटा नयाँ जीवन पाउनेछ। उहाँको जुन मृगौला प्रत्यारोपण पछि उहाँले पक्कै पनि स्वस्थ जिन्दगी जिउनुहुनेछ। फेरि पनि उहाँलाई मेरो तर्फबाट र मैले नेतृत्व गरेको तामाङ चलचित्र सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भनिरहँदाखेरि उर्मिला आमालाई म के पनि भन्न चाहन्छु भने हामीले यस 11औं संस्करण जुन अभियानका संस्करणमा हामी आउँदाखेरि हामीले सुदिन दोङजी र म हरेक कार्यक्रममा हामी दुईजना मिलेर हामी सल्लाह गरेर कसरी अगाडि बढ्ने र कसरी पैसा उठाउने, हामीले भोलि एउटा हामीले कुराले मात्र गरेर हुँदैन, हामीले गरेको अभियान सफल बनाउनुपर्छ भनेर हामीले हरेक दिन सल्लाह गरेर र हरेक जुन सङ्घ संस्थामा र हरेक विदेशमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गरिराख्दा हामी हरेक कुराहरू सल्लाह गरेका थिए र सल्लाह गर्ने क्रममा उहाँ हामी बिच पनि उर्मिला तामाङ आँगालाई हामीले जुन बचाउ अभियान गरेका थिए र जुन उहाँलाई उपचार पश्चात बचेको पैसा के गर्ने भनेर हामी बिचमा सल्लाह गरेका थिए। मैले उहाँलाई के सल्लाह दिएँ भने कम्तीमा पनि उर्मिला आँगाको उपचार पश्चात बचेको पैसा उहाँले नै उपभोग गर्न पाउन् र जुन उहाँको नाम लिएर हामीले उहाँलाई पैसा उठाएका थिए र उहाँको उपचार पश्चात नपुगेको पैसा हो भने हामी आफ्नो गोजीबाट दिएर हामीले उपचार गराउनुपर्छ र यति उहाँले उपचार पाइसकेपछि बचेको पैसा चाहिँ पक्कै पनि उहाँले एउटा नयाँ जीवनको सुरुवातमा केही आर्थिकहरू चाहिँ उहाँले एउटा नयाँ सङ्घर्षको सिलसिलामा उहाँले नै प्रयोग गरून् भनेर जुन हामी बिचमा सल्लाह भएको थिए त्यस अन्तर्गत नै हामीले आज उर्मिला तामाङ बचाउ अभियान आज यहाँ समापन गर्दैछौँ। समापन गरिरहँदाखेरि जति पनि हामीले आजको दिनसम्म आएका आर्थिकहरू, उहाँको नाममा आएका आर्थिकहरू उहाँले उपचार पाइसकेपछि बचेका आर्थिकहरू उहाँकै रूपमा उहाँले नै प्रयोग गर्न पाउने हुनेछ र आगामी दिनहरूमा पनि एउटा दया मायाले, एउटा आफ्नो देशको नारीको मायाले, आफ्नो समुदायको एउटा चेलीको मायाले कोही कसैले सहयोगी दाताहरूले सहयोग गर्नुहुन्छ भने पक्कै पनि उहाँले हामीले आज सहयोग समापन भयो र हामीले आर्थिक चाहिँदैन भन्दा पनि उहाँले बाँच्ने अब नयाँ जीवनमा उहाँले त्यो पाएको सहयोगले आफ्नो केही आर्थिक सरलता हुनको लागि चाहिँ उहाँलाई हुन्छ भन्दै केही मनका जुन धनी साथीहरूले सहयोग गर्न चाहनुहुन्छ भने अझै पनि उहाँलाई एउटा व्यक्तिगत रूपमा भेटेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै यस पुण्य कार्यमा विभिन्न देशमा रहेर 24 घन्टा आफ्नो पसिना बगाएर आफ्नो देशप्रति देखाउनु भएको माया र आफ्नो समुदायप्रति देखाउनु भएको मायाप्रति सम्पूर्ण विदेशमा रहेका तमाम सङ्घ संस्थामा आबद्ध आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै हाम्रो देशभित्र रहेका विभिन्न विशिष्ट व्यक्तिहरू, उदाहरणको रूपमा दोरम्बा गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ लगायत चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्तमा म यहाँ उपस्थित रहेका तमाम साथीहरूलाई के जानकारी गराउन गएँ भने हाम्रो यही भदौ 16 गते 2052 सालमा सेमरिन छोरगान भन्ने चलचित्र निर्माण गरेर हामीले आफ्नो तामाङ समुदायभित्र रहेका भाषा, धर्म, रीतिरिवाज, संस्कारलाई चलचित्रको माध्यमबाट जुन हामीले उतारेर आइरहेका छौँ, त्यस उत्सव मनाउने क्रममा हामीले 2076 साल भदौ 16 गते 24 वर्ष पुगेको अवसरमा हामीले वार्षिक उत्सव मनाउन गइरहेको छ। यसै हलमा हामीले दिउँसो 1 बजेदेखि बृहत सांस्कृतिक कार्यक्रमको साथमा तामाङ समुदायमा रहेका आफ्नो भाषा, धर्म, रीतिरिवाज, संस्कार संरक्षण गर्नको निम्ति चलचित्रको माध्यमबाट रात दिन लागिरहनुभएका अग्रज चलचित्रकर्मीहरूलाई हामीले सम्मान गर्दै र विभिन्न सांस्कृतिक कार्यक्रमको साथमा हामीले वार्षिक उत्सव मनाउन गइरहेको छ। त्यो कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि यहाँ उपस्थित रहनुभएका सञ्चारकर्मी, पत्रकार साथीहरू, बुद्धिजीवीहरू, अग्रज व्यक्तिहरू र तमाम कलाकार साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दै पुनः उर्मिला तामाङ आँगालाई स्वास्थ्य लाभको कामनाको साथमा मैले बोलिरहेका शब्दहरू यहीँ थाती राख्नुभन्दा पहिले तामाङ चलचित्र, याङ्ला चलचित्र, याङ्ला चलचित्र, ज्याबा चलचित्र, जय तामाङ चलचित्र, लासो फ्याफुल्ला थुचिछे। नमस्कार, धन्यवाद।
धन्यवाद छ। र मेरो नामबाट छोर्वाला गरेको यो 11औं प्रयासबाट कसैले पैसा 1 रुपियाँ पैसा पनि नलिदिनु होला। बरु व्यक्तिगत रूपमा तपाईँले उर्मिला तामाङको लागि सहयोग गर्न सक्नुहुन्छ। अघि अध्यक्षले भने जस्तै उर्मिला तामाङको लागि तपाईँको दया लाएर, उर्मिला तामाङलाई माया लाएर तपाईँले दिन सक्नुहुनेछ। र यदि छोर्वाला रेडियो गेताङले गरेको 11औं प्रयासबाट जति पनि पैसा छ आजबाट चाहिँ र यो अभियानबाट चाहिँ कुनै पनि पैसा नलिदिनु होला। यही तपाईँहरूलाई शुभकामना के यही अनुरोध गर्दै यो महत्त्वपूर्ण यो नयाँ जीवन दिदीको तर्फबाट भन्न चाहन्छु। अतिथिहरूलाई उर्मिला तामाङको तर्फबाट म उर्मिला तामाङको आवाजबाट भन्न चाहन्छु, तपाईँहरूले दिनुभएको योगदान जसरी तपाईँहरूले दिनुभएको छ, आर्थिक सपोर्ट गर्नुभएको छ, सम्पूर्णलाई सुख शान्ति समृद्धिको कामना। यदि दिदीले नयाँ जीवन पाएर यो जीवनमा संसारमा आएर आइहाल्यो भन्दाखेरि दिदी यस्तो देखोस्, सधैँ हँसिलो अनुहार भएर चोक चोकमा भेट्न पाओस्, ठाउँ ठाउँमा देख्न पाओस् र केही नगरे पनि उर्मिला दिदी कहाँ हुनुहुन्छ भन्दाखेरि उर्मिला दिदी एकदमै सन्चै छ, सन्चै छौ, एकदमै राम्रो छ भनेर सुन्न पाऊँ। यो मेरो तर्फबाट यो शुभकामना दिन चाहन्छु र उर्मिला दिदीको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई दोरम्बा गाउँपालिकाको प्रमुख स्थानीय तहका हाम्रो सरकार प्रमुखज्यू हुनुहुन्छ, जनताको सरकारी उहाँ हुनुहुन्छ, दोरम्बा गाउँपालिकाको उहाँ आसलग्दो नेता, युवा नेता पनि उहाँ हुनुहुन्छ। साँच्चीकै दोरम्बालाई उदाहरणीय दोरम्बा बनाउनको निमित्त उहाँ तालिम लागिराख्नु भएको छ। मलाई थाहा छ सरकारमा बस्ने प्रमुखज्यूहरू आफ्नै ठाउँको लागि कसरी गर्ने, कसरी गर्दाखेरि मेरो गाउँपालिका राम्रो हुन्छ, मेरो त्यहाँको गाउँपालिकाको चाहिँ जनताहरू खुसी हुन्छ, खुसी रहन्छ भन्ने विषयमा उहाँ दिन प्रतिदिन त्यसकै उहाँले मूल्याङ्कन गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। र गाउँपालिका प्रमुखको हैसियतले तपाईँलाई उर्मिला नानाको बारेमा, तपाईँलाई कसैलाई, तपाईँलाई उर्मिला नाना मात्र होइन, तपाईँको गाउँपालिकामा धेरै यस्ता खालका रोगहरू आउन सकिन्छ। र म पनि एउटा कार्यक्रम सञ्चालकको हैसियतले के भन्न चाहन्छु भने तपाईँले सकेको, तपाईँको जति तपाईँले सिग्नेचर गर्ने ठाउँमा तपाईँले कुनै कसर बाँकी नराखिकन दिन दुखी आश्रमहरूलाई केही सकेको सहयोगहरू प्रत्येक वार्षिक रूपमा छुटाउनु होला भनेर मेरो पनि अनुरोध गर्दै आफ्नो महत्त्वपूर्ण आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त पनि यसै कार्यक्रमका प्रमुख अतिथि र दोरम्बा गाउँपालिकाका प्रमुख र यस कार्यक्रमका हाम्रा प्रमुख अतिथि कमल सिंह लामाजीलाई म हार्दिक हार्दिक बिरमा गर्न चाहन्छु।
धेरै अर्को हुने रहेछ। धन्यवाद। यो मृगौला पीडित उर्मिला तामाङको जीवन बचाउको निम्ति यो सहयोगको लागि अभियान सञ्चालन गर्नुहुने अभियानकर्ता लगायत आजको प्रमुख यो कार्यक्रमको सभाध्यक्ष, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यहाँ सहयोगी हातका साथ उपस्थित हुनुहुने र तपाईँ सम्पूर्ण अभियन्ताहरूलाई मेरो तर्फबाट र दोरम्बा गाउँपालिका तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। हुन त आज यो समापन कार्यक्रम छ। पहिला पहिला म सानै छँदाखेरि एउटा गीत गाउँथ्यो, तोर्से च्यासम सैलुङला, मार्से च्यासम माबरला, nga दुखीला निम्तिरी आइनुन सँगै आइनुनला। आज तपाईहरू सबै उर्मिला तामाङको निम्ति पनि ला तपाईहरू नै हो, यो अभियानकर्ता हो। म यहाँ विशेष गरी मेरो भाइ बिकु थोकर हुनुहुन्छ, यहाँ सुदिन दोङ हुनुहुन्छ, अन्य पत्रकार र अन्य अतिथि मित्रहरू हुनुहुन्छ र 7 नम्बर वार्डको यहाँ चाहिँ जोसिला युवाहरू हुनुहुन्छ। आज यो कार्यक्रमको सभापति वीरेन्द्र भाइ हुनुहुन्छ, समाजसेवी। तपाईहरूलाई मैले सम्मान गर्ने शब्द छैन, मेरो निम्ति पनि तपाईहरू भगवान साबित भएको छ र उर्मिला तामाङको निम्ति त झन् विशेष तपाईहरू नै भगवान बन्नु भएको छ। त्यसकारण आज मैले भन्नुपर्छ, यहाँ हाम्रो दोरम्बा गाउँपालिकामा विशेष गरेर त्यहाँ हिजो शैक्षिक हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले पिछडेको ठाउँ, हिजो राणा शासनदेखि पञ्चायतदेखि बहुदलसम्म आउँदाखेरि त्यो एउटा गाउँ विकास समितिको हिसाबले धेरै पिछडेको 5वटा गाविस छ। त्यो 5वटा गाविस मिलेर आज सङ्घीय संरचना अनुसार स्थानीय सरकार गठन भएको छ। 5वटा गाविस र 2टा वडा मिलेर, र त्यो स्थानीय सरकार गठन भएपछि मैले त्यसको नेतृत्व लिइरहेको छु। त्यो नेतृत्व लिने क्रममा आज त्यहाँ धेरै समस्याहरू छन्। आज दुखी दिनहरूको त्यहाँ धेरै समस्या छ, विभिन्न जाति छ। अझ त्यहाँ छेत्री बाहुन बसोबासको हिसाबले तामाङहरू, मगरहरू र पहिला नम्बरमा मगर, दोस्रो नम्बरमा तामाङ, तेस्रो नम्बरमा छेत्री बाहुन र चौथो नम्बरमा नेवार, पाँचौँ नम्बरमा थामी र छैटौँ नम्बरमा पहाडी जाति छ। र अहिले त्यो ठाउँको स्थिति हेर्ने हो भने, आर्थिक स्थिति हेर्ने हो भने अहिले निकै खस्किएको छ। र शिक्षा क्षेत्रमा हेऱ्यो त्यस्तै, कृषि क्षेत्रमा हेऱ्यो त्यस्तै, स्वास्थ्य क्षेत्रमा हेऱ्यो त्यस्तै, सबै ठाउँमा चाहिँ हामीलाई अलिकति जोस आउने, जाँगर आउने खालको थिएन। तर सरकार, स्थानीय सरकार गठन भइसकेपछि मैले आफूले जति सकेको त्यहाँको दिनदुखीहरूको चाहिँ आर्थिक स्थिति उठाउनको निम्ति मैले जे खालको भूमिका खेलिरहेको छ, हुनु त अहिले सम्पन्नै भइसक्यो, त्यहाँ सबै पुरा भइसक्यो भन्ने होइन, हामी क्रमिक रूपमा बामे सर्ने क्रममा छौँ। त्यसकारण आज मैले भन्नुपर्छ, यहाँ यो दोरम्बा गाउँपालिकामा मृगौला पीडित मात्रै 23 जना छ। मेरो रिपोर्टमा मैले चाहिँ त्यसको लिस्ट उठाइरहेको छ। 4 जना क्यान्सर पीडित छ, 4 जना, र एकजना धनमाया थिङ, एकजना बलावती मगर, एकजना नाम मलाई थाहा भएन, विक हुनुहुन्छ, र अर्को एउटा हुनुहुन्छ दोरम्बाकै 2 नम्बर वडाको, मैले त्यो नाम चाहिँ कण्ठै गरेन, त्यो एकजना मगर भाइ हुनुहुन्छ, अहिले उपचाररत छ। त्यो भित्र अब अहिले सहयोगको हिसाबले हेर्ने भने म विशेष गरेर दोरम्बा गाउँपालिकाको तर्फबाट आज जुन ढङ्गले अभियान चलाएर सुदिन दोङ, यहाँ बिकु थोकर लगायतको तपाईँ तमाम चाहिँ पत्रकार, कलाकार र युवा समाजसेवीहरूले जसरी सहयोग गर्नुभएको छ, तपाईँहरूलाई म गाउँपालिकाको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। र अस्ति पनि यहाँ अभियानकर्ताहरूले जुन कलाकार सहितको टोलीले बौद्धदेखि यही हलमा पनि योसँग दुईचोटि भयो र यसमा एकचोटि हामी पनि आउँदै थियौँ। त्यो दिन लगभग मान्छे धेरै उपस्थित हुने सङ्केत पनि रहेछ। तर दुःखको कुरा, कुनै बिरामी या दुखीहरूको नाममा हामीले राजनीति गर्नु हुँदैन। राजनीति भएको थियो त्यो दिन। त्यसकारण फेरि हामीले के चाहेको थियौँ त भन्दाखेरि कलाकार बिकु थोकुर नै चाहिँ त्यहाँको प्रमुख अतिथि भएर, कलाकारहरू प्रमुख अतिथि भएर हामी चाहिँ तल रोड चाहिँ फ्लोरमा बसेर हामीले सहयोग गर्नु भनेर हामी पनि आइसकेका थियौँ। तर त्यो दिन के भयो त भन्दाखेरि स्याट्ट चाहिँ एकजना पार्टीको नेतालाई प्रमुख अतिथि बनाइसकेपछि, किनभने हामीले त बिरामीलाई उपचार गर्नु थियो, त्यो दुखीको, त्यो बिरामीको, त्यो पीडितको सेवा गर्नु थियो, तर कसैको राजनीतिक प्रचार गरेर नेता स्थापित गरेर हामीले त्यहाँ पैसा दिनु थिएन। त्यसकारण बरु बिकु थोकरै भइदिएको भए त्यो दिन यहाँ कम्तीमा 12-13 लाख पैसा उठ्ने सम्भावना थियो। त्यसकारण हामीले चाहिँ त्यो चाहेको थियो, र चाहिँ म त्यो दिन एकजना मेरै कार्यपालिकाको सदस्य धनमाया थिङ हुनुहुन्छ, उहाँको निम्ति हामी चाहिँ सहयोग गर्न निम्ति आएको थियो। र मैले यहाँ राख्नुपर्छ धनमाया थिङको विषयमा म गाउँपालिकाको सरकारको प्रमुख हैसियतले मलाई एकजना पत्रकार या त पत्रकार त नभनौँ, उहाँ अलिक बुद्धिजीवी राम्रै युवा साथी हुनुहुँदो रहेछ, उहाँले मेरो नाममा खुल्ला पत्र लेख्नुभएको रहेछ, र त्यो खुल्ला पत्रले कति घाटा भयो भन्ने कुरा चाहिँ यो राजनीति जोड्दा र चाहिँ काम गर्दै गर्दा फ्यास बोलिदिँदाखेरि र फ्याट निर्णय गर्दाखेरि कति घाटा हुँदो रहेछ है। मैले त्यहाँ के ठानेको थिएँ भन्दाखेरि चाहिँ अब हामी गाउँ कार्यपालिकाको सदस्यहरूले टोटलले गाउँसभाको सदस्य 39 जना छ, 39 जनाले हामी छलफल गर्दै थियौँ, उहाँ उपचार गर्दै हुनुहुन्थ्यो। छलफल गरेर चाहिँ हामीले के मेरो चाहिँ के निर्णय गर्न खोजेको थियो भने हामी सबैले एक एक महिनाको भत्ता दिने, त्यो सबै एक एक महिनामा भत्ता हिसाब गर्दै 4 लाख चान्चुन हुने रहेछ। अनि त्यो खुल्ला पत्र फ्याट आइसकेपछि अध्यक्षको नाममा त यस्तो खुल्ला पत्र आयो, अब चाहिँ फटाफट जानुपर्छ भन्दै वडा अध्यक्षहरू सबै यहाँ आएर आफ्नो आफ्नो ढङ्गले 2000 3000 दिँदै गयो। हेर्नुहोस् है। अनि लास्टमा के भयो त भन्दाखेरि अब मैले जुन मान्छे विजय दोङ भन्ने हुनुहुन्छ उहाँलाई मैले केही जवाब पनि कमेन्ट पनि लेखेँ, तर गाउँपालिकाले चाहिँ मैले यहाँ सुनाउनु पर्छ, अहिले गाउँपालिकाले हामीले कार्यविधि बनायौँ, हाम्रो आन्तरिक आय स्रोत दोरम्बा गाउँपालिकामा म निर्वाचित भएको वर्ष मैले जम्मा 5 लाख उठायो, दोस्रो वर्ष चाहिँ तिरोसहित अन्य चाहिँ राजस्व सङ्कलन गरेर 11 लाख उठायो, अहिले हामी 35 लाख उठाउने योजनामा छौँ। त्यसो हुँदाखेरि अब आन्तरिक अरूको जस्तो बाल्लो बेच्ने खाने उद्योग त्यस्तो छैन दोरम्बा गाउँपालिकामा, तपाईँ हामी सबैले देखिरहेको कुरै हो। त्यहाँ नहुँदाखेरि चाहिँ अब चाहिँ राज्यबाट दिएको अनुदान, सङ्घीय सरकारबाट आएको अनुदानबाट मैले 10 लाख रुपियाँ विपद व्यवस्थापन कोषमा जम्मा गरेको छु कि यस्तै चाहिँ बिरामी चाहिँ उपचार गर्न हैन असह्य त्यो दिनदुखीहरूको निम्ति नै भनेर। र अहिले हामीले त्यो चाहिँ के अरे त्यो चाहिँ व्यवहारिक लास तिनीहरूको चाहिँ निम्ति भनेर हामीले 10 लाख रुपियाँ छुट्याएका थियौँ र गाउँपालिकाको सदस्यको निम्ति मात्रै भनेर हामीले धेरै दिने स्थिति पनि थिएन। त्यहाँ चाहिँ कार्यविधि चाहिँ के बनायो भन्दाखेरि कार्यविधि बनाउन चाहिँ मेरो अलिकति चाहिँ ध्यान पुगेन छ। अरू गाउँपालिकाहरूलाई मैले सोधेँ, कसैले 25,000 कसैले 20,000 राखेको रहेछ, कार्यविधि बनाएको रहेछ हैन। तर मैले चाहिँ प्रत्येकलाई 10,000 दिने भनेर कार्यविधि पास गऱ्यौँ। हेर्नुहोस् है, अब म यो हिउँदे अधिवेशनबाट म त्यो कार्यविधि चेन्ज गरेर फेरि अर्को पास गर्दैछौँ। अब 10,000 जाउले त्यहाँ के हुन्छ भन्नुहोस् त, 10,000ले त केही हुँदैन हैन। तर एउटा कुरा चाहिँ यहाँ साथीहरूले पनि राख्नुभयो, यहाँ हाम्रो रामेछाप जिल्लाकै सशक्त युवा नेता हुनुहुन्छ प्रवीणजीहरू। अब हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ अब कार्य आन्तरिक आय स्रोत हुँदाखेरि चाहिँ हाम्रो ढङ्गले नीति बनाउनु पाइने रहेछ। आन्तरिक आय स्रोत नहुँदा त त्यो कार्यविधि चाहिँ भित्र टेक्नु पर्यो। त्यो कार्यविधि बनाउँदाखेरि चाहिँ मैले हरेक चिजलाई त्यो टाउको अपरेसन दिएरदेखि लिएर क्यान्सर सबैलाई चाहिँ मैले 10,000 मात्र दिने भन्यो। त्यो चाहिँ अलिकति त्रुटि भएछ। तर हामीले के राखेका थियौँ भने अब कम्तीमा पनि यो बाढी पीडित, आगलागी यो सबै गर्दाखेरि अब मृगौला पीडित हैन, मुटु रोगी, चाहिँ ब्रेन ट्युमर यस्तोहरूलाई चाहिँ हामीले अलिकति फरक ढङ्गले राख्नुपर्ने रहेछ। र चाहिँ यो चाहिँ हाम्रो कार्यविधिले अलिकति त्रुटि देखायो। मैले यो हिउँदे अधिवेशनमा सच्याउने तर्फ जाँदैछौँ। र एउटा कुरा चाहिँ के हो भने हामीले धनमाया थिङको विषयमा पनि मैले कार्यविधि आफैले बनाएको हो, धनमाया थिङ आफैले सिग्नेचर गरेको छ हैन। अब त्यो 10,000 भन्दा त दिन मिल्दैन, हामीले नै आफैले कार्यविधि बनाउने आफैले कुल्दिने कुरा त हुँदैन। त्यो चाहिँ जनतालाई पनि जति पाउँछ, कार्यविधिले जनतालाई जति पाउँछ त्यो त्यहाँको चाहिँ गाउँपालिकाको प्रतिनिधिहरूलाई पनि त्यहाँको चाहिँ सरकारको बोर्डलाई पनि त्यति नै हो कि। त्यसो हुँदाखेरि अब सरकारले अहिले प्रधानमन्त्रीको कुरा छ हैन, हुनु त सरकार, म पनि एउटा सरकार स्थानीय सरकारको प्रमुख हैसियतले मैले सरकारको आलोचना गर्न छैन, तर नीति विभेद छ, यो सही हो, नीति चाहिँ विभेद हो हैन। अब त्यहाँ प्रधानमन्त्रीलाई चाहिँ करोडौँ करोड जान दिने, त्यही एउटा सरकार र जनता बराबर हुन् भन्ने जहाँसम्म यहाँको जुनसुकै पार्टीको सरकार बनोस् त्यो चाहिँ बराबर हो भन्ने नभनिकन यहाँ जनताले सुख पाउनेवाला चाहिँ छैन। तर मैले भन्नु त नहुने थियो, म पनि सरकार प्रमुख हो स्थानीय सरकारको, तैपनि आफूलाई पनि चित्त बुझाएको छैन हैन, आफूलाई पनि त त्यो मन परिरहेको छैन। त्यसलाई कसरी लाने भन्ने कुरामा चाहिँ हामीले पटक पटक गाउँपालिका महासङ्घ उठाएको छ। अहिले के छ भन्दाखेरि मैले भन्नुपर्छ गाउँपालिका महासङ्घको नेतृत्व पनि के छ त भन्दा पद ओगट्ने बस्ने, त्यहाँ वास्तविक जनताको आवाज लाने चाहिँ छैन। त्यसकारण हामी अब त्यसको नेतृत्व गरेर जाने हामीले त्यो सोच बनाएका छौँ, जानुपर्छ, नत्र भने त्यहाँ कोही राजा महाराजाको चाहिँ स्थानमा बस्ने, कोही जनता यहाँ चाहिँ उपचार गर्न नपाएर मर्ने, यो चाहिँ हुनु हुँदैन। त हामीले स्थानीय सरकारबाट हामीले त्यो सङ्घीय सरकारमा प्रदेश सरकारमा त्यो हाम्रो कार्यपालिकाले निर्णय गरेर हाम्रो कार्यपालिका बोर्डले चाहिँ त्यो चाहिँ निवेदन लेखेर हामीले पेस गरिसकेका छौँ। त्यसो हुँदाखेरि हामीले त्यो दोरम्बा गाउँपालिकाको हकमा चाहिँ मैले के गरेँ भने हुन त त्यो सरकारको चाहिँ नीतिमा त्यो कार्यविधिमा स्थानीय सरकारको चाहिँ कार्यविधिमा टेके अनुसार त यहाँ पुग्दैन नै। र मैले व्यक्तिगत रूपमा अहिले 23 जना छ मृगौला पीडित, मृगौला पीडित 23 जनालाई मैले आफ्नो व्यक्तिगत सरकारले दिएको भत्ता कटाएर मृगौला पीडितलाई चाहिँ मैले 10-10 हजार मात्र दिएको छु। मेरो व्यक्तिगत रूपमा मैले यहाँ उर्मिला तामाङलाई पनि मैले 10,000 दिएँ। मेरो नेतृत्वमा त्यतिखेर घरमै गएर मैले लगभग 48,000 एक थरी र लगभग 37,000 जति एक थरी गरेर गएको दिएको छ, त्यसको पनि लिस्ट होला। र यहाँ चाहिँ अहिले जति पनि मेरो के अरे चाहिँ क्यान्सर पीडितहरू छ, क्यान्सर पीडित मृगौला र क्यान्सरको उस्तै उस्तै हो, तैपनि अब हाम्रो र आफ्नो भनेर हामीले छुट्याउनु कुरा भएन। धनमाया थिङ चाहिँ कार्यपालिकाकै सदस्य भएको हिसाबले मैले एक महिनाको भत्ता दिएँ, अरूलाई चाहिँ सबैलाई मैले 10-10 हजार दिएर गएको छु व्यक्तिगत रूपमा र सरकारको तर्फबाट 10-10 हजार डकुमेन्ट यहाँ उर्मिला तामाङलाई पनि चाहिँ सरकारी डकुमेन्ट उहाँले अरू केही जुटाउनु पर्दैन र हस्पिटल भर्नुभएको डकुमेन्ट चाहिँ उहाँ पुर्याउनुपर्छ। मैले अस्ति पनि भनेको थिएँ र यहाँ दुईजनाले लगिसक्यो र उर्मिला तामाङ र अर्को चाहिँ 22 जनाको भर्खर रिपोर्ट आएको छ। त्यो चाहिँ मैले पनि यो साउनको 10 गतेभित्र चाहिँ आर्थिक सञ्चालनको निम्ति प्रशासनिक प्रमुखलाई अथोरिटी दिनुपर्ने त्यो भर्खर दिएको छु। त्यस हुँदाखेरि अब यो दसैँ अगाडिको चाहिँ कर्मचारीहरूको चाहिँ तलब भत्तासहित त्यो निस्किनेवाला छ र त्यो छिटोभन्दा छिटो त्यो कागजपत्र पेस गर्नु हुन म सबैलाई अनुरोध गर्दछु। र यहाँ मैले राख्नुपर्ने विषय के छ त भन्दाखेरि यो उर्मिला तामाङको विषयमा जसरी गाउँपालिका लाग्नु पर्थ्यो, कलाकारको क्षेत्रबाट, पत्रकारको क्षेत्रबाट, समाजसेवाको क्षेत्रबाट तपाईँहरू लाग्नु भएको छ। तर हाम्रो समाजमा के छ त भन्दाखेरि राम्रो काम गर्न लाग्यो पर्यो भने त्यसले पछाडिबाट लात खान्छ। यो हाम्रो तामाङ भाषामा पनि नेपाली भाषामा पनि छ, गर्नेको नाम फरक हुन्छ। त्यसकारण अहिले सुदिन दोङको विषयमा पनि हामीले यही अभियानको क्रममा मैले केही दुई चारवटा स्ट्याटसहरू हेरेँ अनि मैले त्यसलाई भने, मैले के भने यदि सुदिन दोङको ठाउँमा तपाईँ बसेर काम गरे भए तपाईँले चाहिँ के गर्नुहुन्थ्यो भनेको अध्यक्ष पनि त्यसमै पेस्यो भनेर लेखेको छ होइन। मान्छे हुन्छन् राम्रो काम गर्नेको पछाडि विभिन्न कुरा काट्ने र खुट्टा तान्ने हुन्छ हाम्रो समाजमा, तर हामी नहिचकिचकाइकन अगाडि बढ्नुपर्छ। तपाईँहरू इमान्दार साथ लाग्नुपर्छ। इमान्दार नै हो सर्वोत्तम नीति। इमान्दार साथ लाग्नु भएको छ, तपाईँहरूको मूल्याङ्कन हुनेछ। यहाँ एकाध मान्छेहरूले के भन्यो के गर्योसँग होइन, हात्ती लम्किँदै गर्छ होइन, अब त्यो पछाडि कुकुरहरू भुक्दै गर्छ। हामीले त्यो ढङ्गले हेर्नुपर्छ। तपाईँहरूले गरेको यहाँसम्मको सहयोगहरू विभिन्न कलाकार, पत्रकार र चाहिँ समाजसेवी लगायत चाहिँ यहाँ चाहिँ उपस्थित तपाईँ सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मैले के भनेको छु भने यो उर्मिला तामाङको सन्दर्भमा चाहिँ अहिले उर्मिला तामाङ भर्खर 35-36 भएको छ, उहाँको हस्बेन्ड पनि त्यही उमेरको छ। र उर्मिला तामाङ मैले विशेष गरी के भन्न चाहन्छु भने बिरामीलाई मानसिक टर्चर दिनु हुँदैन। यो हामी टोल छिमेकमा भएका दाजुभाइ सबैले हेर्नुपर्छ। आज उर्मिला तामाङलाई बिरामी छ, तर बिरामी मान्छेलाई मानसिक टर्चर भयो भने झन् त्यो बढी रोगी हुन्छ, झन् त्यो चाहिँ बढी सिरियस हुन्छ, झन् त्यो मान्छे चाहिँ बढी नै चाहिँ गलिएको हुन्छ। त्यसकारण बिरामीलाई कुनै टर्चर दिनु हुँदैन। त्यसकारण उहाँको हस्बेन्डलाई पनि म भन्न चाहन्छु, आज मेरो वडाको भएको हुनाले, मेरै आफ्नो नाताको मान्छे भएको हुनाले र यो उहाँ जुन अभियानकर्ताहरूले, जुन हाम्रो कलाकार साथीहरूले, पत्रकार साथीहरूले, समाजसेवी साथीहरूले, युवाहरूले देश विदेशबाट खाइ नखाइकन उनीहरूले आफ्नो घाँस काटेर चाहिँ पठाइदिएको छ। उनीहरूले भएर होइन, त्यो हुनाले उनीहरूले आफ्नो घाँस काटेर सहयोगी भावना, स्वच्छ भावनाका साथ मान्छेको निम्ति भगवान बनेर उहाँहरू उठ्नु भएको छ। उहाँहरूको भावनालाई कुल्चिने काम उर्मिलाको हस्बेन्डबाट पनि नहोस्। र यहाँ अहिले पैसा जति उठेको छ, आज क्लोजिङ हुँदैछ, आज यो पत्रकार सम्मेलन मार्फत क्लोजिङ गर्दैछ, उहाँको नाममा मेरो हिसाबमा 20-22 लाख उठिसकेको छ। त्यो उठेको पैसा एउटा साझा ढङ्गले जुन समितिको मातहतबाट उर्मिला तामाङको विषयमा जति उपचार खर्च छ, अर्थात् पाइन्छ, भोलि साँच्चै नै यतिको भगवान जुट्यो, यतिको सहयोग पायो, उर्मिला तामाङको निम्ति कोही मृगौला दिने मान्छे पनि आउनु सक्छ। र त्यो उर्मिला तामाङलाई मृगौला दिने मान्छे आउँदाखेरि हामीले मृगौला अवश्य पनि किन्नुपर्ने हुनसक्छ। र चाहिँ यसको निम्ति चाहिँ त्यो खर्च होस्, अन्यमा नहोस् र उर्मिला तामाङले बचोस् र उहाँले आफ्नो जीवन सहज ढङ्गले चाहिँ यापन गर्न सकोस् र भोलि उपचार पछाडि बाँचेको पैसा उहाँले आफ्नो जीवनभर खाने बस्ने र आफ्नो परिवार पाल्ने वातावरण बनोस्। यो शुभकामनाका साथ मैले अन्तिममा यहाँहरूलाई सबै चाहिँ पत्रकार, कलाकार र चाहिँ समाजसेवी, राजनीतिक दल गर्यो, बिचरा राजनीतिक दलहरूले पनि जे होस् उहाँहरूले सहयोग त गर्यो। हाम्रो ठाउँमा हामीले भन्नुपर्दाखेरि राजनीति नै गरे पनि उहाँहरूले बिरामीलाई सहयोग गर्नुभएको छ। हामी त्यो राजनीतिक दल, सबै सङ्घ संस्था सबैलाई फेरि पनि मेरो तर्फबाट धन्यवाद दिँदै मैले यो उर्मिला तामाङको शीघ्र स्वास्थ्यको कामना सहित र उर्मिला तामाङलाई फेरि पनि यो आर्थिक त उठायो, यो आर्थिकले मात्रै नधान्न पनि सक्छ। आवश्यक परेको खण्डमा उहाँले चाहिँ जुन खालको जोस र जागर देखाउनु भएको छ आफ्नो जीवनभर बाँच्ने, त्यसलाई चाहिँ हामी निरन्तरता दिने। मैले गाउँपालिकामा समग्र सबै जनताको हितमा हुने गरेर एउटा उपचारको विधिमा चाहिँ हामीले नीति बनाएर फेरि मैले केही चाहिँ भन्नुहोस् न कार्यविधि, थप कार्यविधि बनाएर र अलिकति आर्थिक बढाउने ढङ्गले कार्यविधि बनाएर अगाडि बढ्ने प्रतिबद्धताका साथ मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। लासो फ्याफुल्ला।
र ज्वाइँ साहबलाई पनि विशेष विशेष धन्यवाद दिँदै, र ज्वाइँको बिल्कुलै काम त इन्जिनियर काम हो, तैपनि उहाँले मानव सेवाको लागि उहाँले सहयोग र सपोर्ट दिनुभएको छ। आज धेरै सपोर्ट उहाँबाट प्राप्त भएको छ। आयोजक टिमको लागि पनि उहाँ पनि आयोजक टिम नै हुनुहुन्छ र उहाँलाई आफ्नो यस कार्यक्रमलाई विधिगत रूपबाट समापन गरिदिनको निमित्त हार्दिक अपिल गर्दै म सुदिन लामा दोङबाट बोल्ने क्रममा केही त्रुटिहरू, केही गल्तीहरू केही भएको छ भने, कुनै अतिथि तलमाथि कुनैलाई के भयो भने, मैले बोलेको शब्दबाट तपाईँहरूलाई कुनै ठेस लागेको छ भने भित्री हृदयबाट आफै सम्झना तपाईँले माफी दिनेछ भने मैले आत्मविश्वास लिएको छु र मलाई लाग्छ तपाईँहरूले साथ र सपोर्ट दिनेछ भनेर मैले आत्मविश्वास लिएको छु। यति भन्दै सम्पूर्णलाई एकमुष्ट भित्री हृदयको यो हाम्रो आयोजक तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रमलाई समापन गरिदिनको निमित्त यसै कार्यक्रमका सभा अध्यक्ष वीरेन्द्र विक्रम तामाङज्यूलाई म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। लसो फ्याफुल।
धन्यवाद सुदिन दाजुलाई। यस छोर्वाला काई रेडियो गेताङ 11 प्रयास मृगौला पीडित उर्मिला तामाङ बचाउ अभियान समापन कार्यक्रम तथा पत्रकार सम्मेलनका प्रमुख अतिथि एवं दोरम्बा गाउँपालिकाका अध्यक्ष र पूजनीय दाजु कमान सिंह मोक्तानज्यू, नेपाल तामाङ घेदुङका महासचिवज्यू, नेपाल तामाङ चलचित्र महासङ्घका अध्यक्षज्यू एवं अन्य उपस्थित अतिथिज्यूहरू र पत्रकार महोदय र अन्य सहयोगी अभियन्ता एवं सहयोगी मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट एवं यस कार्यक्रमको सभापतिको तर्फबाट म यहाँ सबैलाई नमस्कार गर्न चाहन्छु। यो कार्यक्रम आज म धेरै कुरा बोल्दिनँ, तर म दुईटा कुरा चाहिँ आज बोल्नै पर्ने हुन्छ। एउटा कुरा चाहिँ म केमा विश्वास गर्छु भने, म भोलिको कुरा चाहिँ आज राम्रो हो भने भोलि अवश्य राम्रो हुन्छ भन्ने कुरा म विश्वास गर्छु र जुन भूतमा गर्यो त्यहाँबाट म सिकाइ मात्र लिन्छु। त्यसैले आज म यस छोर्वाला काई घेताङको 11औं प्रयास हुँदासम्म, जसले आज उर्मिला तामाङ 2 वर्षसम्म मृगौला पीडित भई डायलासिस गरिरहेको अवस्थामा पनि हामी एउटा गाउँकै भएर एउटा टोलकै भएर पनि हामीले केही गर्न नसकेको अवस्थामा सुदिन दोङज्यूले जुन एउटा मानवीय संवेदनालाई कदर गर्दै उहाँले यो अभियान सुरु गर्नुभयो, त्यसको लागि म सलाम गर्न चाहन्छु। र हामी दोरम्बा गाउँपालिका वार्ड नम्बर 7 पुणेका साथीहरूको तर्फबाट म उहाँलाई सम्मान गरिदिनु हुन यस दोरम्बा गाउँपालिकाका अध्यक्ष एवं मेरो आदरणीय दाजु कमान सिंह तामाङज्यूलाई म दोसल्ला ओढेर उहाँलाई सम्मान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र मैले अरू दिन त म केही सक्दिनँ, हाम्रो तर्फबाट उहाँलाई एउटा दोसल्लाले हामी सम्मान गर्दैछौँ। साथीहरू सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुदिन दोङ, कृपया हामी भनेका देशका एउटा, हामी देशका सचेत नागरिक मात्रै होइनौँ, हामी देशका कुशल कार्यकर्ता पनि हो। हाम्रै काँधमा आएको छ देशलाई कसरी बढाउने। आज हामीले सुरु गरेन भने भोलि कसले गर्छ? त्यसैले जसले सुरु गरेको छ उहाँको हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, कदर गर्नुपर्छ र जसले सुरु गर्छ उहाँको हामीले मूल्याङ्कन गर्नुपर्छ। यहाँ समाजमा काम कुरो काट्ने मान्छे धेरै हुन्छ, तर सही काम कसले गर्यो त्यसको मूल्याङ्कन गर्ने जिम्मा हुने तपाईँ हाम्रो हो। त्यसैले उहाँको यो जुन काम गर्नुभएको छ त्यसको लागि हामी सम्मान स्वरूप उहाँलाई सम्मान गर्दैछौँ।
धन्यवाद अध्यक्षज्यू एवं आजका प्रमुख अतिथिज्यूलाई। यस कार्यक्रम 11औं प्रयास उर्मिला बचाउ अभियान हाम्रो यो टिमको तर्फबाट एकदमै हामीले सफल भएको मानेका छौँ र यो सङ्कलित रकमबाट उर्मिला तामाङको पक्कै पनि हामीले अबको केही महिनाभित्र तपाईँ हामी जसै गरी उर्मिला तामाङले यो सडकमा यो दिनमा हिँड्ने हामीले देख्नेछौँ भन्ने हाम्रो आशा छ। र सुदिन दोङ दाजुले धेरै कुरा गर्नुभयो, सायद मलाई लाग्छ म त्यति काबिलियत नहोला उहाँले जति भन्नुभएको छ। यो कार्यक्रमको लागि मलाई विश्वास गरेर विशेष गरी नेपालभन्दा पनि बाहिरबाट साथीहरूले मलाई धेरै सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम चाहिँ अहिले म सम्झन चाहन्छु र उहाँहरूलाई भित्रै मनदेखि मेरो हृदयदेखि नमन गर्न चाहन्छु। दक्षिण कोरियाबाट विशेष गरी मेरो ज्वाइँ देव मोक्तान, सुदर्शन तिमल्सेना, आकाश तामाङले 79 जनाको तर्फबाट उहाँहरूलाई विश्वास गरेर 79 जनाले सहयोग गर्नुभएको छ। 3,65,420 रुपियाँ दक्षिण कोरियाबाट। त्यस्तै संयुक्त राज्य अमेरिकाबाट 60 जना साथीहरूले सहयोग गर्नुभएको छ। त्यो मध्येमा मैले जम्मा चिनेको जम्मा 3 जना मात्रै छ, कर्म डुन्डु व्यञ्जन, छिरिङ योन्जन र विद्यासागर योन्जन। बाँकी 57 जना जुन साथीहरूलाई म चिन्दिनँ र उहाँहरूले पनि मलाई चिन्नुहुन्न, तर उहाँहरूलाई विश्वास गरेर 10 घन्टाको अन्तरमा 3,20,968 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई म जबसम्म म यो धरतीमा हुन्छु तबसम्म म उहाँहरूलाई बिर्सन सक्दिनँ र उहाँहरूको हरेक समस्यामा मैले सक्ने सहयोग मैले गर्नुपर्छ। त्यस्तै कुवेतबाट दावा अंशु लामा जुन दोरम्बा 7 टारको हुनुहुन्छ भतिजो, उहाँले 82 जनाको तर्फबाट 31,105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी बिर्सन सक्दैनौँ। त्यस्तै बुद्ध कुमार लामा हुनुहुन्छ जापानबाट, उहाँले पनि 10,000 हाल्नु भएको छ। सुदीप गौतम दोरम्बा 6 रिस्टेको हुनुहुन्छ, उहाँले 30,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ यो अभियान सफल गर्न। त्यस्तै हाम्रो शमशेर लामा हुनुहुन्छ दोरम्बा 7 टार निवासी, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। उहाँहरूले न कुनै एक शब्द सोधेको छ मलाई, न कुनै शङ्का, न कुनै उहाँले अनविश्वास गर्नुभएको छ। जुन विदेशमा रहेर पनि हामीलाई सहयोग गर्नुभएको छ, यो देशलाई पनि तपाईँहरूले सुन्नुभएकै होला। 70% भन्दा बढी रेमिट्यान्स आएर हाम्रो देश धानेको हो। त्यही माथि पनि हाम्रो देशमा भएका विभिन्न किसिमका रोगबाट पीडित हामी नेपालीहरूको उपचारको लागि पनि उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसैले उहाँहरूलाई हामी सधैँ हाम्रो हृदयमा रहनेछ। त्यस्तै अर्को अनिल सिलवाल हुनुहुन्छ नुवाकोट निवासी, उहाँले पनि 10,000 सहयोग गर्नुभएको छ। कर्म दोर्जे लामा मलेसिया हुनुहुन्छ टारको हाम्रो दोरम्बा 7को, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यस्तै राजन रिटेल गोर्खाको साथी हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। र अब मलाई आशा छ आज यस कार्यक्रम सफल बनाउन सम्पूर्ण सहयोगी साथीहरू र हाम्रा दाजुभाइ जो विदेशमा हुनुहुन्छ, यहाँ पनि विभिन्न सङ्घ संस्था, यहाँ कलाकार साथीहरू, कलाकार मित्रहरूले एकदमै यहाँ कार्यक्रमहरू गरेर उहाँहरूले धेरै कलेक्सन गरेर दुःख गरेर, मैले युट्युब फेसबुकमा देखेको छु, बौद्धमा उहाँहरूले घाम पानी नभनेको नि उहाँले पुस्तक बेचेर पनि उहाँले कलेक्सन गर्नुभएको छ। यो कुरा आज रेशम लगायत हाम्रा उर्मिला तामाङज्यूले पनि यो बिर्सिनु हुँदैन कि यो त्यतिकै आएको होइन, यो सबै साथीहरूले धेरै दुःख गर्नुभएको छ। यो पैसाको सही सदुपयोग होस् भन्ने हाम्रो कामना र तपाईँको उपचार होस् भन्ने हामी सबैको चाहना हो। त्यसैले यो कुरामा कुनै दुई मत छैन र तपाईँको उपचार हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आजको यस समापन कार्यक्रममा अघि नै हाम्रो सुदिन दोङज्यूले भनिसक्नु भएको छ, आजको मितिदेखि कृपया यो उर्मिला बचाउ अभियानमा कसैले पनि 1 रुपियाँ कलेक्सन भएको थाहा पाएमा हामी जवाबदेही हुने छैनौँ र यही कार्यक्रमबाट हामी भन्न चाहन्छौँ, अबदेखि कृपया उर्मिलाको अभियानमा को नामबाट कुनै पनि व्यक्ति सङ्घ संस्थाले 1-2 रुपियाँ मात्रै हामीले कलेक्सन भएको थाहा पाएमा हामी उहाँहरूलाई हामीले सक्ने र कानुनी दायरामा हामी ल्याउनेछौँ र अब आइन्दा अरू साथीहरूले पनि त्यो अभियानमा सहयोग नगर्नु हुन विनम्र अनुरोध गर्दै आफ्नो विशेष कार्यक्रमका बावजुद आफ्नो टाइमलाई म्यानेज गरी आउनु भएको छ। आज हाम्रो प्रमुख अतिथि एवं विशेष अतिथिहरूलाई धन्यवाद दिँदै यस छोरबालाका गेताङको 11औं प्रयास मृगौला पीडित उर्मिला तामाङको बचाउ अभियान कार्यक्रम आजबाट विसर्जन भएको घोषणा गर्दै म बिदा चाहन्छु। धन्यवाद।
This is Radio Planet 89.1 MHz.
नमस्कार, म मोडल आरजे विजय र रेडियो सञ्चालक कर्म लामा। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टिभी र यसका हरेक सामग्रीहरूलाई मन पराइदिनुहोला र यसै गरी सेयर र कमेन्ट्स पनि गरिदिनुहोला र साथसाथै सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। धन्यवाद।
Thanks for watching. Subscribe to us.